दुईटा भिडियो भयो है, दुईटा भिडियो भयो।
हजुर।
यो माथिको भिडियोलाई सानो गराउन सक्नुभयो त्यसलाई जुमिङ गरेर र ब्याकमा पनि चलाउन सक्नुभयो। ओभरलेको मतलब यस्तो, तपाईँसँग कुनै चिजहरू छ र त्यो चिजलाई हामीले अरू ढाक्नु छ भने पनि ओभरलेको युज गर्न सक्छौँ र यसलाई पछाडि पनि लैजान सक्छौँ र अगाडि पनि ल्याउन सक्छौँ।
हजुर सर।
र अगाडि पछाडि मैले कसरी गर्ने भनेको थिएँ, त्यो कुरा त याद होला तपाईँलाई होइन? त्यो हाम्रो भिडियो बारलाई अगाडि पछाडि गर्ने, तल र माथि गर्ने। ओके।
सर, आज पनि यो क्यापकट एडिटिङ नै हो र सिकाउने?
होइन, आज हामी युट्युब के हो भन्ने कुरा पढ्छौँ है।
युट्युबको नयाँ सेसनतिर जान्छौँ?
जान्छौँ, पक्कै जान्छौँ हामी।
ए ल।
जस्ट टाइममा मात्रै यो हामीले हिजो एक्सपर्ट गर्न सिक्यौँ कि सिकेनौँ? हिजो अब लास्टमा साउन्ड क्लियर भएन नि त। मैले भनेको थिएँ नि त हिजो तपाईँहरूलाई चाँडै आउनु भनेर, तर तपाईँहरू ढिलो आउनुभयो होइन?
ए।
4:40मा आउनु भनेको थिएँ मैले तपाईँहरूलाई, तर ढिलो आउनुभयो। र पनि हामी यसलाई क्लियर हुन्छौँ र अगाडि बढ्छौँ है।
ठिकै छ, अरू सिक्ने भए त ठिकै हो। अब यो क्यापकट एडिटिङमै कति दिन लगाउने भन्ने हो।
2 दिन दियौँ के अरे हामीले होइन? अब अरू पनि मनिषा अरूको सरी हाम्रो के भन्छ ज्योतिज्यू, अरू
ए।
हजुर सर।
के छ? अर्को अप्सन देखाउनुहोस् तपाईँ। यो त क्लियर भयो नि कन्फ्युजन। तपाईँले ब्याकको भिडियो चाहिँ डिलिट गर्नुभयो है, डिलिट गर्नुभयो या यसलाई अझै धेरै यता ल्याउनु भयो, त्यो कुरा चाहिँ तपाईँको स्क्रिनमा देखिन्छ, यहाँनिर देखिरहेको छैन है।
हजुर सर।
माथि गर्नुहोस् त। अर्को त्यो अप्सनहरूमा सोध्नुहोस् कुन कुरा बुझ्नुहुन्न, त्यो कुरालाई म जस्ट भेरिफाई गरिदिइहाल्छु। र डायमन्ड लागेको कुराहरू चाहिँ एक्सपोर्ट गर्न को कोले सिक्नुभयो, जान्ने मान्छेले चाहिँ कुन कुन एपमा गएको थियौँ भन्ने कुरा भनिदिनुहोस् त सरसर्ती मलाई, तपाईँहरूलाई पनि रिभिजन हुने र हामीले हिजो के सिकेको थियौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुने। ओके भन्नुहोस् त ज्योतिज्यू, तपाईँले हिजो एक्सपोर्ट गर्ने कुरा याद छ के के भनेको थिएँ मैले?
हजुर।
ल सबै कुरा नबुझे नि मिनिमम 50% त बुझ्नुभयो होला।
बुझेको छैन सर त्यो चाहिँ।
त्यो बुझेको छैन? ओके, मोबाइलबाट चाहिँ हुँदैन है, गर्न सकिँदैन, पिसी नै चाहिन्छ है।
उहुँ।
हाम्रो यहाँ रन अप्सन हुँदैन होला मोबाइलमा, त्यो भएर गर्न सकिँदैन। जोसँग पिसी छ उहाँले चाहिँ गर्न सक्नुहुन्छ, ल्यापटप छ जसले उहाँले चाहिँ गर्न सक्नुहुन्छ है। ल अरू कुनै अप्सन छ भने भन्नुहोस् त ज्योतिज्यू तपाईँले।
चाहिँ छैन सर।
छैन नि है, कन्फ्युजन छैन नि अरू?
छैन।
ओके, उसो भए तपाईँ स्क्रिन अफ गर्न सक्नुहुन्छ है। र म तपाईँलाई एक्सपोर्ट कसरी गर्ने भन्ने कुरा भन्छु है।
हजुर सर।
त्यो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला। अब मैले जस्ट सेयर गरेँ है, र मैले सरसर्ती भिडियो डाउनलोड मात्रै गर्न सिकाउँछु है त। हिजो मैले भनेको थिएँ तर तपाईँहरूले सुन्नुभयो सुन्नु भएन। जस्ट पेन र कपी लिएर बस्नु होला अगाडि, र म जुन जुन टपिकमा जान्छु एकदम स्लोमा जान्छु, त्यो लेख्नु होला। र पछि अब सँग एकैचोटि दिमागमा बस्दैन नि त, टपिक वाइज लेख्यौँ भने चाहिँ हामीले सरसर्ती त्यसलाई गर्न सक्छौँ है त। ल म सेयर गर्छु, तपाईँहरू कपी कलम लिनुहोस्, रेडी हुनुहोस् र टपिक।
अमृत सर, हजुरको त्यसमा पनि रेकर्ड देखाइरहेछ कि रेकर्ड बन्द देखाइरहेछ हेर्नु त।
रेकर्ड छ यसमा।
रेकर्ड हजुरले स्टार्ट गरिसक्नुभयो?
रेकर्ड छ।
तल हेर्नुहोस् त मोरको यता।
छ रेकर्ड छ।
हजुरले आफैले गर्नुभयो भने कि मेरो गरेको रेकर्डिङ देखाउँदैछ भन्न खोजेँ?
तपाईँले गरेको रेकर्डिङ देखाउँदैछ, मैले गरेको छैन।
तर त्यस्तो नहुनुपर्ने हो, मेरो नेट गयो भने हजुरकोमा रेकर्डिङ हुन्छ कि हुँदैन भन्ने। ओके
हुन्छ, त्यो हुन्छ।
ओके ल ठिक छ, अस्तिको भएको थिएन।
ओके, म यहाँ पुस गरेँ भने चाहिँ हुँदैन, नत्र त हुनु पऱ्यो नि त रेकर्डिङ त।
ओके ल हुन्छ, हजुर होस्ट हुनुहुन्छ नि, फरक परेन।
ओके
ओके होस्ट को होस्ट
ओके, हामीले म के भन्दैछु तपाईँहरूले बुझ्नु भएको छ होइन? र जोसँग कन्फ्युजन छ अहिले नै क्लियर हुनुहोस् है। पछि गएर हामीले यो टपिक सिकेनौँ, त्यो टपिक सिकेनौँ, क्यानभा जानेनौँ, एड चलाउन जानेनौँ है, हामीलाई पेज एसेस लिन आउँदैन, कपी राइटिङ भने के हो, कन्टेन्ट भने, त्यो कुराहरूमा कन्फ्युजन नहुनुहोस्। जति बेला कन्फ्युजन छ, अहिले कन्फ्युजन छ भने अहिले क्लियर हुनुहोस्, र छैन भने चाहिँ कपी कलम लिनु भएको छ होइन, म जस्ट सेयर गरेर तपाईँलाई क्यापकट भिडियो कसरी डाउनलोड गर्ने भन्ने कुरा मात्रै सिकाउँछु, साउन्ड सेयर गर्दिनँ मैले है।
म जस्ट क्यापकट जान्छु है, हिजोकै भिडियो लिन्छु। ओके, हिजोको भिडियो कुन थियो? यो थियो है, हाम्रो 280 वाला थियो हिजोको क्यापकट भिडियो। अहिले क्लियर छ कि छैन? एकचोटि च्याटमा भन्नुहोस्।
क्लियर छ, क्लियर छ।
Okay, link media, okay, link media, link media फेरि कुन हो यार मिडिया नि? भन्नुहोस् है, म यसलाई लिङ्क मिडिया गराइहाल्छु। लिङ्क मिडिया, लिङ्क मिडिया है, जस्ट ओके, ओपन।
सायद यो वाला यतावाला कुन थियो?
लिङ्क मिडियाले गर्दा पनि अलि झ्याउनु हुन्छ।
स्वर्णिम वाग्ले।
0128, ओके, यो होला सायद। 00, जस्ट वेट है सर, यहाँ तल आउनुपर्छ यसको भिडियो। जस्ट वेट है, जस्ट वेट। हाम्रो भिडियो कि त यो हुनुपर्छ कि त यो हुनुपर्छ। यो गर्दा चाहिँ लिङ्क भएन है, could not link भन्छ। Link media, just wait, just wait.
यसो गर्नु, हजुरले उताबाट गर्नुभएको थियो।
जुनसुकै लिगौँ है हामीले।
एउटा अरू लिइदिनु, किनकि हजुरले उताबाट मिडिया ल्याएर डाउनलोड गरेर देखाउनु भएन, मिडियाबाट मिडिया लिनुभयो, यता लस्ट भइहाल्छ त्यो चाहिँ।
मैले यो लिएँ। ठिक छ, मैले यसलाई यसलाई नै एड गर्छु नि।
कन्ट्रोल जेड गर्नु, सायद आउन सक्छ।
के भनेपछि डिलिट किन डिलिट भइरहेछ नि यो फेरि?
डिलिट, यसलाई डिलिट गर्ने।
ओके ओके, भनेपछि हामीले हिजो यो के के गरेका थियौँ भन्ने कुरा म भन्छु है त। पहिला हामी यो भिडियोलाई सिलेक्ट गर्छौँ है, कन्ट्रोल ए गरेर सिलेक्ट गर्छौँ। जस्ट ब्याक गरिहालेँ मैले यो भिडियो, फेरि हुन्छ कि हुँदैन है, फेरि मिडियै लस्ट हुन्छ यसले नि। जस्ट अब यसलाई फेरि हामीले कट लाउँछौँ है त, दुई चार कुरा थप्छौँ है। अब कट लाउन तपाईँहरूलाई भनिराख्नु पर्दैन, हिजो जान्नु भएको छ, जान्नु भएको छैन भने फेरि भन्नु होला है। म यहाँ ठ्याक ठ्याक गर्छु र यसलाई डिभाइड गर्छु, टेक्स्टहरू राख्छु दुई चारवटा र अनि एक्सपोर्ट गर्न मात्रै सिकाउन खोजेको है। यो गरिसकेपछि हामीले टेक्स्ट पनि भनेपछि इफेक्ट हाल्छौँ, मोसन हाल्छौँ होइन, यस्तो डायमन्ड लागेको प्रिमियम लागेको हाल्छौँ होइन। ओइ के भइरहेछ? देख्नु भएको छ नि तपाईँहरूले, देखिरहनु भएको छ नि होइन? मैले जति पनि लगाइरहेको छु हामीले डायमन्डवाला मात्रै लगाइरहेको छौँ है, यो कुरा ध्यान दिनु होला है। ओके, हाम्रो म्यासेजमा के आइरहेछ? देखिएछ, ओके, देखिएछ, देखिएछ है, देखिनु पर्यो है। एकदम नबुझेको कुराहरू चाहिँ ठ्याक्कै भनिहाल्नु होला है। मैले जति पनि लगाइरहेको छु है, इफेक्ट लगाएँ, अब टेक्स्ट ल्याउँछु है, दुई चार कुरा लेख्छु है, टेक्स्ट पनि यहाँ ल्याउँछु होइन।
मेरो विकास त क्यामेरामा हुने।
मैले यसलाई यहाँ ठ्याक्कै एड गरेर यहाँ ल्याउँछु होइन। टेक्स्टमा के लेख्छु म? यति मात्र राख्छु र मैले यो लेटरलाई पनि फुल टु राख्छु है त, यति नै राख्छु र यसलाई तल राख्छु। यहाँ पनि छ, यहाँ पनि छ भनेपछि अहिले सपोज है, मानौँ है, मैले यति गरेँ होइन। यसको कलर अलिकति अर्को कस्तो राख्छु भने म यस्तो खालको राख्छु जस्ट यस्तो खालको राख्छु है। फेरि यहाँनिर राख्छु मैले यसरी, यसलाई जस्ट सानोमा राख्छु है। ओके, म यतिमा राख्छु होइन। त्यसपछि यो लेटरको पनि एनिमेसन अब म के गर्छु भने यसको ब्युटी क्यापासिटी ओके यति नै छ। ओके, यति नै गर्छु यसको लागि। र म के राख्छु, एउटा स्टिकर राख्छु है, स्टिकर राख्छु जुन यो राख्छु, सब्सक्राइबवाला राख्छु है। हामीले हिजो पनि राखेका थियौँ है, आज पनि राख्दैछौँ हामी यो। यसलाई पनि फेरि मैले के गर्छु, फुल नै देखाउने बाचा गर्छु है। हाम्रो भिडियोमा त कस्टमरलाई कति समयसम्म लगाउने भन्ने कुरा हुन्छ है। मैले स्टिकर मार्फत यसलाई चाहिँ यो छेउमा राख्छु है त, ट्याक्क अझै अझै सानो बनाउँछु यसलाई, ट्याक्क यति सानो बनाउँछु र मैले यसलाई यसरी राखेँ। अब हाम्रो यति भइसकेपछि हाम्रो धेरै कुराहरू डायमन्ड लागेका छन्। के गर्छु मैले, लेख्नु है। अब कन्ट्रोल ए गर्छु है। कन्ट्रोल ए गरिसकेपछि राइट क्लिक गरेर है जस्ट भिडियोमा आउँछु है, यहाँ आएर राइट क्लिक गर्छु मैले र क्रिएट कम्पाउन्ड क्लिक गर्छौँ है। हामी सब प्रोजेक्टमा क्रिएट कम्पाउन्ड।
पहिला यसलाई यस्तो गर्नु, एक्सपोर्ट गरेर देखाउनु, एक्सपोर्ट
त्यो पनि हो। ओके, त्यो पनि म देखाइदिन्छु है, उहाँहरूलाई मैले डाइरेक्ट देखाइदिनु है। ओके, जस्ट वेट है। ल हेर्नु है, अब यहाँ धेरै कुरा डायमन्ड लागेको छ, हामीलाई एक्सपोर्ट गर्न दिँदैन, देख्नुहुन्छ। गेट फ्री प्रिमियम भनेको छ, एउटा ब्याक टु एडिट भनेको छ, एउटा डिस्काउन्ट भनेको छ। भनेपछि हामीलाई एक्सपोर्ट गर्न दिएन है, यो देख्नु भएको छ है। अब के के लागेको छ भन्ने कुरा यहाँ दिइरहेछ है। स्टिकरमा पनि लागेको छ, त्यो सब्सक्राइबरमा पनि लागेको छ, हाम्रो मोसन इफेक्टमा नि लागेको छ। भनेपछि हामीले ब्याक टु एडिट आउँछौँ है। ब्याक टु एडिट आइसकेपछि कन्ट्रोल ए गर्छौँ, राइट क्लिक गर्छौँ है। राइट क्लिक गर्दाखेरि क्रिएट कम्पाउन्ड गर्छौँ है। लेख्नु भएको छ? च्याटमा भन्नुहोस् त, लेख्नु भएको छ कि नै? यो त तपाईँहरू भोलि बिर्सिने हो, त्यो मलाई ग्यारेन्टी थाहा छ। लेख्नु भएको छ कि नै च्याटमा भन्नु होला एकचोटि। मैले क्रिएट कम्पाउन्ड गरिसकेँ है। त्यसपछि फेरि यही भिडियोको राइट क्लिक गर्छु र प्री प्रोसेस कम्पाउन्ड क्लिक गर्छु है। प्री प्रोसेस कम्पाउन्ड क्लिक गर्छु है। त्यति गरिसकेपछि हाम्रो पिसीमा ल्यापटपमा रहेको टाइप here to search बारमा जान्छु र रन भन्ने सफ्टवेयर सर्च गर्छु। RUN run है, रन RUN run भन्ने सिस्टम ओपन गर्छु र त्यसमा भएको एप डाटा है लेख्नु होला है। पहिला के गरेँ मैले, कन्ट्रोल ए गरेँ, सिलेक्ट गरेँ है, राइट क्लिक गरेर क्रिएट कम्पाउन्ड गरेँ, त्यसपछि प्री प्रोसेस कम्पाउन्ड गरेँ, त्यसपछि रन डाटामा गएँ, रन पछि एप डाटामा गएँ है त। एप डाटा पछि हामी जान्छौँ लोकलमा है, लोकलमा जान्छौँ। त्यसपछि हामी लोकलमा जान्छौँ। अब त्यो फाइल कति नम्बरको थियो भन्ने कुरा मैले हेरेन। ओके, जस्ट वेट है। यहाँसम्म आउनु भएको छ नि है, एडबमा आउनु भएको छ। मैले यहाँ जस्ट के भयो भने मैले यो फाइल नम्बर बिर्स्यो भने यस्तो हुन्छ। त हामीले कसैले पनि याद गरेनौँ कि यसको फाइल नम्बर हेर्नुपर्छ भनेर। भनेपछि मैले के गर्छु, फेरि यसलाई ब्याक गर्छु है। मेरो भिडियो जस्ताको तस्तै हुनुपर्ने हुन्छ। ओके, यहाँ भइसकेपछि मैले मेरो भिडियोको फाइल नम्बर हेर्छु। भनेपछि मेरो भिडियो 208 नै हो है। र कन्ट्रोल ए सिलेक्ट गर्छु है, फेरि कन्ट्रोल ए, तपाईँहरूलाई पनि रिभिजन भएको छ र जति सक्दो चाँडै यसलाई भ्याउनुपर्छ मैले है। राइट क्लिक गरेर क्रिएट कम्पाउन्ड क्लिक गरेँ, फेरि राइट क्लिक गरेर प्री प्रोसेस कम्पाउन्ड गरेँ है।
त्यो गरिसकेपछि मैले आफ्नो पिसीमा, ल्यापटपमा रहेको टाइप सर्चमा गएर रन एप सर्च गर्छु। रन एप सर्च गरेपछि हामी एप डाटा जान्छौँ। एप डाटा पछि हामी कहाँ जान्छौँ त? लोकलमा जान्छौँ है। बुझिराख्नु भएको छ नि? लोकल पछि हाम्रो एप कुन हो? क्यापकट हो। क्यापकटमा जान्छौँ है, क्यापकटमा जान्छौँ। क्यापकट गइसकेपछि हामी जान्छौँ युजर डाटामा। यहाँसम्म क्लियर हुनुहुन्छ? र च्याट गर्नुहोस् त, यहाँसम्म क्लियर हुनुहुन्छ कि नै? Clear or not clear? Just CC लेख्नुहोस् त, छिटोभन्दा छिटो लेख्नु है तपाईँहरू। Run data, okay okay, clear clear, CC CC.
Clear छ सर, क्लियर छ आज त।
रन डाटाबाट कता सर फेरि भनिदिनु न। रन डाटा पछि हामी एप डाटा, एप डाटा पछि लोकल, लोकल पछि हाम्रो सफ्टवेयर क्यापकट है। ओके क्लियर है। है तपाईँहरूले यस क्यापकट गइसक्यौँ हामी। क्यापकटको पनि कहाँ आयौँ हामी? प्रोजेक्टमा आयौँ है। यहाँ थुप्रै फाइलहरू हुन्छ, तपाईँहरूले अरू कतै ध्यान नदिनु होला, हामीले के केमा जाने भन्ने कुरा मात्रै लेख्नु होला, by to by, number 1, number 2, number 3 गरेर। त्यसपछि क्यापकट गइसकेपछि हामी प्रोजेक्टमा जान्छौँ है। प्रोजेक्ट गइसकेपछि सेकेन्ड अप्सनमा रहेको com.lev.lev ड्राफ्टमा जान्छौँ है, लिभ डेटर ड्राफ्टमा जान्छौँ बिचमा है। तपाईँहरूले त्यो कुरा ध्यान दिनु। र हाम्रो फाइल नम्बर 028 खोज्छौँ र हामीले त्यो फाइललाई ओपन गर्छौँ है। ओपन गरिसकेपछि हामीले त्यो फाइलको रिसोर्सेस देखिराख्नु भएको छ, रिसोर्सेस है, रिसोर्सेसमा जान्छौँ। रिसोर्सेसमा गइसकेपछि हामी कम्बिनेसनमा जान्छौँ है, कम्बिनेसनमा जान्छौँ। देखिराख्नु भएको छ, हामीले होभर पनि गरेर देखाइरहेछौँ र तपाईँहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। र हामी यहाँ गइसकेपछि हाम्रो यो फाइललाई है, यो फाइललाई कपी गरेर हामी कहाँ जान्छौँ? क्यापकटमा ल्याउँछौँ। क्यापकटमा ल्याएर हामीले यहाँ कपी गर्छौँ। करेन्ट ओन्ली सपोर्ट्स जस्तो, जस्ट वेट है, हाम्रो योलाई हामीले क्यापकटमा ल्यायौँ र यहाँ कपी गऱ्यौँ है। कपी गरिसकेपछि है, हामीले यहाँ क्यापकटमा कपी गरिसकेपछि जुन पहिलाको भिडियो छ त्यो भिडियोलाई हामी डिलिट गर्छौँ है। Okay okay okay, just wait है, यहाँ बार सरिरहेछ। ओके, के भइरहेछ फेरि? ओके, जुम बार। हामी पहिलाको भिडियोलाई डिलिट गर्छौँ। ल है त, डिलिट गरिसकेपछि अघि हामीलाई यही भिडियो एक्सपोर्ट गर्न दिइरहेको थिएन, तर अहिले यही भिडियोलाई हामी सजिलै हाम्रो एक्सपोर्ट गर्न सक्छौँ। देख्नु भएको छ? देख्नु भएको छ कि नै? कन्फर्म गर्नुहोला है। तपाईँहरूले जब डाउनलोड गर्नुहुन्छ यहाँबाट पनि तपाईँको कुनमा डाउनलोड गर्ने भन्ने कुरा यहाँबाट छुट्याउन सक्नुहुन्छ है त। कति रेजुलेसनमा गर्ने, कति बिट रेट हाल्ने है, कोडेक्स कति हो, फर्मेट कुनमा, फ्रेम रेट कति, त्यो सबै कुरा चुज गर्न पाउनुहुन्छ। र हामीले है कपिराइट पनि चेक गर्न सक्छौँ यो अप्सन खोलेर है। अब हेर्नुहोस्, हामीले सबै दिइरहेछ है। यहाँ देख्नुहोस्, अघि दिएको थियो एक्सपर्टको अप्सन दिएको थियो, दिएको थिएन। अहिले के भयो, एक्सपर्टको अप्सन दियो र हामीले यसरी एक्सपोर्ट गर्छौँ।
क्षेत्र नम्बर 1 फेरि
है। देख्नु भएको छ नि है। अब हाम्रो भिडियो डाउनलोड हुँदैछ।
एकातिर अनुभव बोकेका प्रतिस्पर्धी,
विकास त युट्युबमा हुँदैन नि त, वास्तविक ग्राउन्डमा हो। मेरो विकास त क्यामेरामा हुने होइन।
मतलब हामीले अब सेयर गर्न सक्छौँ, युट्युबमा सेयर गर्ने कि टिकटकमा गर्ने, यहाँ माथि देखाइरहेको छ।
रियल ग्राउन्डमा
युट्युबमा गर्ने हो भने युट्युबमा, टिकटकमा गर्ने हो भने टिकटकमा होइन।
अर्कोतिर सम्हालिरहेका
अब हाम्रो फोल्डर डाउनलोड भइसक्यो, यहाँ छ है हाम्रो ओपन फोल्डर। ओके,
मलाई
सिधै हामीले फोल्डर खोल्न सक्छौँ, क्यान्सल है। अब हामीले कुनैमा नि सेयर गर्दैनौँ भनेपछि हामीले के गर्छौँ त, सरसर्ती हामीले भिडियो एक्सपोर्ट गर्न सिक्यौँ। र तपाईँहरू कसले जान्नु भएन, ल च्याटमा भन्नुहोस्। त्यसपछि हामी युट्युब जान्छौँ है। युट्युब भनेको के हो, कन्टेन्ट भनेको के हो, कसरी गर्ने भन्ने कुरा हामी गर्छौँ है।
एउटा
जस्ट
भर्जन होइन है, यो भनेको हामीले क्यापकटले ट्र्याकिङ नगरेको हामी रिड गरिरहेको हो। यो कनेक्सन यो भनेको के हो भने क्यापकटले हाम्रो केसलाई ट्र्याकिङ गरेको छैन, त्यही ग्लिचलाई हामी के गरिरहेको हो, फलो गरिरहेको है।
हाँ?
यो भनेको क्र्याक भर्जन होइन है। धेरैजना साथीहरूले यो क्र्याक भर्जन हो भनेर नि सोच्नु होला, यो क्र्याक भर्जन होइन।
ओके, तर त्यो क्युआर चाहिँ अलिक क्लियर हाल्नु होला। तर त्यसलाई चाहिँ फोटो स्क्रिनसट गरेर राम्रोसँग हाल्नु होला।
म्युट त गर्नु सर, बोल्दा अहिले अनम्युट हुनुभएको छ हजुर।
ओके, हिजो पनि त्यो भिडियो एकछिन अन थियो, फेरि फेरि अफ भएछ। भनेपछि अहिले सबैजना क्लियर हुनुहुन्छ नि हाम्रो, होइन?
भर्जन या इलिगल कुराहरू पढायौँ भनेर नभन्नु होला है, धेरैजनाले कता सुनेको थियो त। यो भनेको के हो भने हाम्रो चाहिँ क्र्याक भर्जन होइन, यो भनेको हामीले क्यापकटको ग्लिचलाई युज गरेर भिडियोहरू एक्सपोर्ट गरेको हो, त्यति हो।
तर यो गैर कानुनी पर्छ
गैर कानुनी त गैर कानुनी होइन,
है। गैर कानुनी भए पनि हामीले काम गर्न सक्छौँ।
सक्छौँ।
तपाईँको लाइफ इजी होस्, एडिटिङ इजी होस् भनेर मात्रै हामीले यो कुराहरू सिकाइरहेछौँ है त।
त्यो त यस्तो हो, भोलि
गैर कानुनी भन्दा नि बग भनौँ न सर।
हो, बग नै हो।
बल्क, बल्क भनौँ।
भोलि फिक्स नगरुन्जेलसम्म हो, भोलि फिक्स गरिसकेपछि हामीले नपाउने हो। अहिले यो के छ भने क्यापकटले चाहिँ यो कुरालाई ट्र्याक गरेको छैन। अरू हाम्रो रिसोर्सहरूले, अरू एपहरूले, अरू सफ्टवेयरहरूले के गर्छ भने त्यसलाई चाहिँ ट्र्याक गर्छ। र कसैले त्यहाँदेखि फाइलहरू ल्याउँदैछ भने त्यो फाइललाई यहाँ ल्याउन दिँदैन होइन, त्यो ट्र्याक गर्छ। तर क्यापकटले यो ट्र्याकिङ गरेको छैन।
तर अब युट्युबले पनि, अब यो क्यापकटले पनि कहिलेसम्म गर्ने हो त्यतिन्जेलसम्म हामी गर्न सक्छौँ है।
हो, त्यो ठिक छ, त्यही हो।
अब नभएको दिनमा गर्न सक्दैनौँ। तर तपाईँहरूले अहिले जुन जुन कुरा नोट पोइन्ट गर्नुभएको छ त्यो पोइन्ट पनि एक मिस्टेक गर्नुभयो भने तपाईँहरूले गर्न सक्नुहुन्न है त।
अनि सर यो हाम्रो फेसबुकतिर एड आइरहेको हुन्छ क्या यो प्रिमियमको लागि।
हजुर,
यो लाइफ टाइम 199 अथवा 499, यो कस्तो हुन्छ सर?
त्यो हो क्र्याक भर्जन।
यो यस्तो हुन्छ, कति समयको लागि भन्ने कुरा हुन्छ र भरपर्दो छ कि छैन।
होइन, तिनीहरूले चाहिँ क्र्याक भर्जन होइन, जेन्युन नै प्रोडक्ट हामी प्रोभाइड गर्छौँ भन्छ क्या।
यस्तो जेन्युन नै त तपाईँले वर्षकै $300 तिर्नुपर्ने हुन्छ है।
हजुर।
जसले पनि दिने भनेको क्र्याकको नि बहुत क्र्याक भर्जन हो, बुझ्नु भएन? जस्तो हामीले आफैले
त्यो त हामी आफै गरिहाल्छौँ त।
यो सेम हो के, तपाईँहरूलाई सेम सिकाउने भनेको यही क्र्याक हो, बुझ्नुभयो?
यही नै लाइफ टाइम हो, त्यही भएर यो भने लाइफ टाइम भने उनीहरूले।
यो नै हो के तपाईँको लागि, त्यो लाइफ टाइम हो कि भन्न खोजेको कुरै त्यही हो। तपाईँलाई क्यापकट हामी प्रिमियम दिन्छौँ होइन, हामीले जस्तो सिक्यौँ नि त, हामीले त प्रिमियम लगाएर डाउनलोड गर्न सिक्यौँ नि। अब तिनीहरूलाई भन्नुहोस् कि हामी 900मा तपाईँलाई क्यापकट दिन्छौँ, बुझ्नुभयो? यति भएपछि क्लियर भयो नि।
क्यापकट भयो अनि क्यानभाको आइरहेको हुन्छ क्या।
क्यानभा चाहिँ तपाईँहरूलाई क्यानभा दिने होइन, कम हाम्रै साकडुले दिने हो नि त, होइन र?
क्यानभाको चाहिँ एजुकेसनल
गङ्गा सर?
दिइसक्यो, दिइसक्यो।
मलाई आएको छैन सर, अस्ति कुरा गरेको दोस्रो दिनदेखि चाहिँ सरलाई कन्ट्याक्ट गर्नुपर्छ अरे भन्नुभयो म्यामले।
कि ए ओके, त्यो क्यानभा प्रिमियम खासै ठुलो कुरा भएन, तपाईँ टेक्निकल सपोर्टमा आउनुहोस् है।
यस्तो छ फेरि त्यसको लागि यस्तो छ, हामी कहाँ यस्तो छ, त्यसको पनि म बताउँछु। जस्तै हाम्रो नगरपालिकादेखि लिस्टेड भएर आएको नामहरूमा चाहिँ आइसक्यो है।
म पनि लिस्टेड नै हो।
जसको तर हजुरको मेल सही हाल्नु भएको थियो?
टप 30 भित्रको हो। अर्को दिन बेलुकातिर गरेको थिएँ मैले।
हजुर।
भोलि अफिस टाइममा चाहिँ हुन्छ, अहिले म घर पुगिसकेँ भन्नुभयो।
अनि हजुरले मेल पठाइदिनु होला। मेन कुरा जसलाई हजुरले कन्ट्याक्ट गर्नुभएको थियो नि रिताजीलाई,
हजुर।
उहाँलाई मेल पठाइदिनु होला, उहाँले गरिदिनुहुन्छ।
ओके है, हामी
मैले मेल पनि मेसेज पनि गरेको छु।
क्यापकटबाट हामी लिभ भयौँ है त।
ल गरिदिनु।
हामी क्यापकटबाट लिभ भयौँ। आजको टपिक भनेको हामी के पढ्छौँ भन्ने कुरा हुन्छ। आजको टपिक भनेको हामी के भइरहेछ यो फेरि, हामी के पढ्छौँ, युट्युबले के काम गर्छ है, युट्युबले कस्तो कुरालाई फ्लो दिन्छ, कस्तो कुरालाई फ्लो दिँदैन भन्ने कुरा चाहिँ हामीले यसमा पाउँछौँ। यहाँ फोन पनि जस्ट अ मोमेन्ट है सर, मेरो म्युट गरिदिनुहोस् सर। हजुर छैन नि, अहिले हालेको छैन, हालिदिइहाल्नु पर्ने हो। ओके, जस्ट 2 मिनट है त। तपाईँको के ओके, तपाईँहरूमा समस्या के छ त्यो भन्न सक्नुहुन्छ है। म यहाँ जस्ट मोमेन्टमा एउटा यहाँ ब्यालेन्स ट्रान्सफर गर्नुपर्ने भयो क्या। कुन कुन टपिकमा चाहिँ प्रब्लम छ है त्यो भन्नुभयो भने फेरि सजिलो हुन्छ। यस्तो समस्या छ यहाँ। जस्तो ओके, भनेपछि हामी अब युट्युब टपिकमा जान्छौँ है त। के हो? ओके, तपाईँहरू जस्ट वेट गरिदिनु भयो, thank you so much होइन।
अब हामी कसले युट्युब च्यानल ओपन गरेका छौँ, कसको युट्युब च्यानल छ, कसको छैन भन्ने कुरा गरौँ। आज चाहिँ हामी सरसर्ती पढ्छौँ र भोलि कसरी युट्युब क्रिएट गर्छौँ र अप्टिमाइज कसरी गर्छौँ भन्ने कुरा भोलिको टपिकमा पढ्छौँ है।
ल खोल्नु। के भन्ने दिदीलाई?
पठाइदिनु यसमा। छैन सर युट्युब नभएकाले पनि आज पढ्ने, भोलि युट्युब च्यानल क्रिएट गर्ने है त। सो मैले सेयर गरेँ है त। सेयर गरिसकेपछि किन भएन सेयर? यही सेयर भयो त फेरि।
भइहाल्छ सर सेयर।
मैले त्यही कुरा हेर्दैछु। ओके।
को हो यो फोन गर्ने मान्छे?
ओके, भनेपछि हाम्रो लागि है युट्युब किन इम्पोर्टेन्ट छ भन्ने कुरा हो नि त। अहिले हामीले फेसबुकमा है जति फोटो भिडियो हाले पनि तर फेसबुकले सीमित पैसा दिन्छ, दिन त स्टोरीबाट दिन्छ, फोटोजबाट दिन्छ र भिडियो सबै प्लेटफर्मबाट दिन्छ। तर युट्युबमा फेसबुकमा 50,000 भ्युज जाँदा 30 रुपियाँ हुन्छ भने युट्युबमा 50,000 भ्युज जाँदा त्यसको त्रिबल चौरल पैसा आउँछ। त्यसरी बुझ्नु होला है। युट्युब सर्च इन्जिन गुगल पछिको सेकेन्ड बिगेस्ट सर्च इन्जिन हो। मतलब यो हो कि हामीले युट्युब अब गुगलमा सर्च गर्छौँ र प्राय हामीले युट्युबमा पनि सर्च गर्छौँ। कुनै विषयमा हामीलाई बुझ्नु पर्यो, के काम कसरी गर्नु पर्यो भने पनि हामीले युट्युबमै सर्च गर्छौँ, या त गुगलमा गर्छौँ या त युट्युबमा गर्छौँ। त्योभन्दा अरू कहाँ गर्छौँ है, फेसबुकमा नि गर्छौँ गर्न त। तर सबैभन्दा प्लेटफर्म दुईटा हुन्, गुगलभन्दा पछिको युट्युब सर्च इन्जिन भनेको युट्युब हो सेकेन्ड है। र हामीले के का लागि सर्च गर्छौँ भनेको लर्न ट्युटोरियल। अब तपाईँको प्रब्लम के हो त्यो प्रब्लम सल्भ गर्न। अब इन्टरटेनमेन्टको लागि भिडियो हेर्छौँ, फिल्म हेर्छौँ, मुभी हेर्छौँ, रिल्स हेर्छौँ, एभ्रिथिङ, रिभ्युज होइन, त्यो भिडियोमा कति रिभ्युज छ भन्ने कुरा। मोटिभेसन भनेको अब हाम्रो मोटिभेसनल स्पिकरहरू स्पिक हुन्छ नि त, उहाँहरूले बोलेका कुराहरू चाहिँ हामी हेर्नको लागि पनि, मोटिभेसनलको लागि पनि युट्युब युज गर्छौँ है। सरसर्ती हेर्नुहोला, यो गुगल पछिको सेकेन्ड ठुलो सर्च इन्जिन युट्युब हो। र युट्युब के का लागि युज गरिन्छ? हामी हाम्रो प्रब्लमको लागि, ट्युटोरियलको लागि, मोटिभेसनलको लागि है, रिभ्युज अनि इन्टरटेनमेन्टको लागि हामी युट्युब गर्छौँ। अर्थात् हामी इन्कमको लागि पनि युट्युबमा काम गर्छौँ है। तर हामीले युट्युब सर्च के का लागि गर्छौँ भन्ने कुरा है। र युट्युब च्यानल टाइप है, तपाईँले युट्युब च्यानल बनाउनु अघि तपाईँले कस्तो खालको युट्युब च्यानल बनाउने हो, कुन निसमा काम गर्ने हो है, कुन निसमा काम गर्ने हो भन्ने कुरा चाहिँ तपाईँलाई पहिला नै थाहा हुनुपर्छ। र कुन क्याटेगोरी अनुसारको भिडियो बनाउने हो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा हुनुपर्छ। ल हेर्नुहोस् है, अब नेपालमा रहेको टप निस मतलब टप कन्टेन्ट के केमा गर्न सक्छौँ है। यो टपिकको आधारमा हामीले युट्युब च्यानल खोल्न सक्छौँ, अरूमा नि सक्छौँ, नसक्ने होइन, तर टप कन्टेन्ट भन्ने कुरा एजुकेसन, ट्युटोरियल, मोटिभेसनल होइन, फिजिकल सर्ट्स, टिच रिभ्युज होइन, बिजनेस अर मार्केटिङ, भ्लग। अब भ्लग त झन् बेस्टै भइगयो। अब अहिले त एआई कन्टेन्टमा पनि आउँछ, न्युज कमेन्ट्रीमा पनि गर्न सक्छौँ। सबैभन्दा हामीले विशेष गरी कुन काम गर्न सक्छौँ भने एउटा भ्लग गर्न सक्छौँ, एउटा एआई कन्टेन्ट पनि गर्न सक्छौँ र एजुकेसन र ट्युटोरियल गर्न सक्छौँ। अब बिजनेस र मार्केटिङ हो भने त त्यो प्रोफेसनल नै हुन जान्छ है। अहिले हामी सुरुवात गर्छौँ भने एजुकेसन पनि गर्न सक्छौँ, भ्लग गर्न सक्छौँ, एआई कन्टेन्टहरू गर्न सक्छौँ है।
सबैभन्दा इजी भनेको चाहिँ तपाईँहरूको लागि भ्लग हुनसक्छ या एजुकेसन हुनसक्छ है त। र एआई कन्टेन्ट त अब तपाईँहरूले गर्नुहुन्न। युट्युब एल्गोरिदम, अब एल्गोरिदम भनेको के त है, युट्युबले कसरी काम गर्छ, के को आधारमा एल्गोरिदम चुज गर्छ, के को आधारमा काम गर्छ भन्ने कुरा हुन्छ है। युट्युबले भिडियो कसरी पुस गर्छ त्यो नै उसको एल्गोरिदम हो। उसको एल्गोरिदम अनुसारको भिडियो पुस गर्छ है। जस्तो हामीले यहाँ चार कुरा लेखेका छौँ, के के को आधारमा उसले सेयर गर्छ भन्ने कुरा छ। के भन्दै हुनुहुन्छ? बुझिराख्नु भएको छ कि नै?
के होइन, सायद उहाँको अनम्युट थियो होला।
बुझिरहेछ सर, बुझिरहेछ।
बुझिरहेछ नि होइन? आज म सर्च बढी हुन्छ होला, एआईमा सर्च बढी हुन्छ होला आजकल त। ओके, एआईमा सर्च बढी हुन्छ। एआई त अब एआईको कुरै नगरौँ, एआईले मार्केट खान्छ है। एआई कन्टेन्ट हामी क्रिएट गर्न सक्छौँ, तर एआई कन्टेन्ट क्रिएट पनि कुन लेभलसम्मको हामीलाई मोनिटाइजेसन दिन्छ र कुन लेभलसम्मको दिन्न भन्ने कुरा पनि बुझ्नुपर्छ है एआई कन्टेन्टमा है। एआई कन्टेन्ट भनेको हामीलाई इजी हो, तर फेरि एआई कन्टेन्ट यस्तो पनि हुन्छ कि कुनै टपिकमा कति चाँडो भाइरल हुन्छ भन्ने कुरा नि थाहा हुँदैन क्या। छिटो पनि हुनसक्छ र मोनिटाइजेसन नहुन पनि सक्छ है, त्यो कुरा कन्फर्म हुँदैन। क्लिक थ्रु रेट, अब है हाम्रो मेन कुरो युट्युबमा हामीलाई चाहिने भनेको एउटा video content based, thumbnail र किवर्ड। हामीले हाम्रो भिडियोको किवर्ड कस्तो प्रयोग गरिरहेछौँ, कुन टपिकमा काम गरिरहेछौँ है, त्यो कुरा हुन्छ। मेन इम्पोर्टेन्ट भनेको त हाम्रो जसरी हाम्रो यो देखिरहेछ नि है, यो ड्यासबोर्डमा देखेको यो सपोज मानौँ हाम्रो थम्बनेल हो। मैले यो देख्ने बित्तिकै युट्युबले भिडियो कसरी काम गर्छ भन्ने बित्तिकै मैले ओ कसरी गर्दो रहेछ भनेर क्लिक गर्छु भने यो थम्बनेल देखेर क्लिक गरेँ हो नि त मैले, हो त्यो कुरा चाहिँ बेस्ट इम्पोर्टेन्ट हुन्छ। र त्यो थम्बनेलमा कतिजनाले क्लिक गरेर हाम्रो हेरे भन्ने आधारमा पनि भिडियोलाई पुस गर्छ। र वाच टाइम मतलब कि मेरो भिडियो 3 मिनटको छ होइन, 3 मिनटमा कुनै व्यक्तिले सरसर्ती 3 मिनट नै हेऱ्यो, कुनै स्प्लिट नगरिकन है, कुनै नकाटिकन, र कुनैले जस्ट थम्बनेल हेरे, क्लिक गरे र आउट भए, त्यस्तो आधारमा पनि भिडियो पुस गर्छ। जसले राम्रोसँग भिडियो हेरिदियो हाम्रो कन्टेन्ट राम्रो भयो, जसले जस्ट स्प्लाइट गरेर हेरिदियो त्योलाई त्यो कन्टेन्ट मन परेन भन्ने कुरा युट्युबलाई लाग्छ है। अडियन्स रिटेन्सन, भिडियो छोड्ने रेट, मतलब कि भिडियो स्प्लाइट गरेर कति समयमा छोड्यो, कति समयसम्म हेऱ्यो, त्यो मान्छेले 1 मिनटसम्म हेऱ्यो कि 2 मिनटसम्म हेऱ्यो कि पुरै 3 मिनट हेऱ्यो भन्ने कुराको आधारमा पनि उसले रेट दिने गर्छ र भिडियोलाई अरू सामु पुर्याउने काम गर्छ। पुस भन्नुको मतलब त फर्स्ट यो पनि बुझ्नुपर्ने हुन्छ कि हामीले जस्ट भिडियो अपलोड गऱ्यौँ, भिडियो अपलोड गरेको 4 मिनटमा 4जनालाई पठायो है, सपोज 4 मिनटमा 4जनालाई पठायो, त्यो 4जनाले पुरैका पुरै 3-3 मिनट हेरे भनेपछि उसले 8जनालाई पठाउँछ। त्यो 8जना मध्येमा पनि कसले चाहिँ बढी समय हेऱ्यो, 8जनाले फुल भिडियो हेऱ्यो भने 16जनासम्म पुऱ्याउँछ। तर 8जना मध्ये 4जनाले फुल हेरे तर 4जनाले हेरेनन् भने उसले 10देखि 12जनालाई पठाउन सक्छ। त्यस्तो क्याटेगोराइज गरेर उसले भिडियोलाई पुस गर्ने हुन्छ। र इङ्गेजमेन्ट भनेको त हामीलाई थाहा छँदैछ, कति मान्छेले भिडियो हेरेर मन पराए लाइक गरे र भिडियोमा के सजेसन गर्नुपर्छ कमेन्ट गरे, होइन यस्तो खालको भिडियो त अरूलाई पनि देखाउनुपर्छ भनेर सेयर गरे या हाम्रो च्यानल र सब्सक्राइब गरे, त्यो भनेको इङ्गेजमेन्ट। इङ्गेजमेन्टको आधारमा पनि हाम्रो भिडियो अर्थात् युट्युबलाई पुस गर्छ है। युट्युबले भिडियोलाई कसरी पुस गर्छ भन्ने कुरा यसको आधारमा पनि हामी गर्छौँ है। युट्युबले एल्गोरिदम कसरी काम गर्छ, युट्युबको काम भनेको के हो त? अब युट्युबको काम भिडियो भाइरल बनाउनु हो र?
उसले युट्युबको भिडियो सबैको भाइरल बनाउनु भयो त किन गर्थ्यो र? तर युट्युबमा भाइरल हुनको लागि के गर्नुपर्छ? भ्युवरलाई युट्युबमा लामो समय राख्नु हो। मतलब लामो समय राख्नुको मतलब यो होइन कि तपाईँको भिडियो 2 मिनटको छ 4 मिनट राख्ने, तर तपाईँको भिडियो जति छ त्यति समयसम्म टिकाइराख्नु हो है। तपाईँको कन्टेन्ट बलियो हुँदै गयो भने 2 मिनट होइन, तपाईँले 4 मिनटको बनाउनुहुन्छ, त्यसपछि 15 मिनटको बनाउनुहुन्छ, तर 15 मिनट हेऱ्यो भने त्यो चाहिँ भ्युवरलाई युट्युबले लामो समयसम्म अडाइराख्नु चाहिँ युट्युबको काम हो। तर त्यो के हुन्छ, हाम्रो कन्टेन्टको आधारमा हुन्छ है। त्यो अनुसारले हाम्रो युट्युबले काम गर्छ। र कन्टेन्ट स्ट्राटेजी, कन्टेन्ट के हो त? तपाईँले कन्टेन्ट र कपिराइटिङ त पढ्नु भएकै हो होइन र? हो कि होइन है? त्यो कुरा नि भन्नु होला। कपिराइटिङ कसरी गर्ने र कन्टेन्ट कस्तो खालको कन्टेन्ट, कस्तो खालको कपिराइटिङ है, त्यो कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ। अब मेन कुरो है, गोल्डेन रुल भनेको के हो भने मेन कुरो कुनै पनि हामीले भिडियो बनाइरहेछौँ भने ल फेसबुकको पेज सेटअप कसरी गर्ने भन्ने कुरा त सल्भ the problem भयो नि त। कुनै मान्छेले त फेसबुक पेज बनाउनै आउँदैन नि त होइन, त्यो सम्बन्धीमा भिडियो बनाइदिएछौँ। या अर्थात् बाइकको इन्जिन कसरी बनाउने होइन, मोबिल कसरी हाल्ने भन्ने कुरा सम्बन्धीको गर्छौँ भने त्यो निसमा चाँडै भाइरल हुन सक्छ। सिम्पल एक्सप्लेनेसन मतलब कि मेरो बाइक यतिको छ, यो बाइकको फङ्सन यस्तो यस्तो गर्दा चाहिँ यस्तो युनिकनेस आउन सक्छ भन्ने कुरा भयो। मतलब 220 बाइक चाहिँ यो हो, यसमा यस्तो यस्तो रिपेयर गर्न सकिन्छ, मतलब कि कुनै पनि प्रोडक्टको एक्सप्लेन गरिदिनु, त्यसको विषयमा भनिदिनु है। सिम्पल एक्सप्लेनेसन पनि मान्छेले बढी रुचाउँछन्। हामी युट्युबमा त कि अघि नै भनेको छौँ कि सल्भ प्रब्लम गर्न जान्छौँ कि इन्टरटेनमेन्टको लागि जान्छौँ, हो त्यो कुरा हो। अब इमोसनल कन्सेन्स भन्ने छ है। इमोसनल कन्सेन्स भनेको के त? जस्तो हामीलाई कुनै पनि कुराले मनदेखि छुन्छ, अन्तरात्मादेखि इमोसनल बनाउँछ भने त्यस्तो भिडियो पनि हामीलाई बढी मनपर्छ है। त्यस्तो खालको स्ट्राटेजी चाहिँ गोल्डेन स्ट्राटेजी हुन सक्छ भन्छ है। र हामी के गर्छौँ भने भिडियो स्ट्रक्चर पढ्छौँ। भिडियो स्ट्रक्चर कस्तो हुनु पर्यो, हामी कुन निस कुन रोलमा भिडियो बनाउँदैछौँ र भिडियोको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुरा छ है त। कनेक्सन होला, कनेक्सन, ओके नो प्रब्लम, त्यो हुन्छ कनेक्सन, ओके। त्यो कनेक्सन चाहिँ छुट्यो होला, त्यो पनि हुनसक्छ। ओके कनेक्सन, इमोसनल कनेक्सन, okay त्यो हो, ठिक छ। तपाईँले दिएको सजेसन एकदम राइट हो, thank you so much for this है। अनि हाम्रो भिडियो स्ट्रक्चर कस्तो हुनु पर्यो है? पर्फेक्ट भिडियो फर्मुला भनेको के हो त? हुक, भ्यालु र सिटिए। हुक सहित हुनु पर्यो, त्यो भ्यालुएबल हुनु पर्यो र कल टु एक्सन हुनु पर्यो कि मान्छेलाई लास्टमा हामीले कस्तो खालको कल टु एक्सनमा बाँधिरहेछौँ भन्ने कुरा पनि हुन्छ। हुक भनेको जस्ट पहिला हामीले कस्तो तरिकाले मान्छेहरूलाई इम्प्रेसन दिइरहेछौँ भन्ने कुरा हुक भयो। र भ्यालु भनेको त्यो प्रोडक्ट या हाम्रो कस्टमरलाई कति भ्यालु दिने काम छ, दिने खालको भिडियो छ भन्ने कुराले पनि पर्फेक्ट पार्छ। हुक भनेको फर्स्ट 5 सेकेन्डको हुनुपर्छ, भ्युवरलाई रोक्ने क्षमता भएको। जस्तो है मानौ कि तपाईँले इमोसनल मतलब सल्भ प्रब्लम भन्नुभएको छ भने त त्यो बाइकको के छ, मेन कन्टेन्ट के हो भन्ने कुरा त फर्स्ट 5 सेकेन्डमा तपाईँले भनिसक्नुपर्ने हुन्छ है। इक्जाम्पलको लागि के छ, तपाईँले 90% युट्युबर्स फेल किन थाहा छ? आज मैले 0 सब्सक्राइबरबाट च्यानल ग्रो गर्ने तरिका सिकाउँदैछु भन्नुभयो भने त ए च्यानल ग्रोको लागि त यो मान्छेले सिकाउने रहेछ भनेर तपाईँले जस्ट होल्ड भएर हेर्नुहुन्छ नि त। हो, यस्तो यस्तो खालको हुक चाहिँ हामीले क्रिएट गर्न सक्नुपर्छ भन्ने कुरा हुन्छ है। अब तपाईँलाई कुन कुराले रोक्यो भने 90% युट्युबर फेल किन थाहा छ? हो, यो नै तपाईँको भिडियोको हुक हुनसक्छ 5 सेकेन्डको है। यो चिजले भनेको भिडियो स्ट्रक्चर बलियो बनाउँछ र हाम्रो युजरहरू भ्युवर्सहरूलाई रोक्न सक्छ। अब भ्यालु है, जस्ट भ्यालु हेर्नु, हुकको कुरा भयो, भ्यालुको कुरा हेर्नु, मेन कन्टेन्ट तपाईँ कुन निसमा काम गर्दै हुनुहुन्छ र त्यो निसको पुरै एक्सप्लेनेसन के हो भन्ने कुरा क्लियर सर्ट युजफुल हुनु पर्यो हैन। अब सिटिए कल टु एक्सन भनेको तपाईँको युट्युबलाई के गर्ने हो, कि त सब्सक्राइब गराउन लाउने हो, कि त कमेन्ट गर्न लाउने, कि सेयर गर्न लाउने, कि फलो गर्न लाउने, त्यही नै त हो नि हैन। त्यो भनेको कल टु एक्सनमा हुनु पर्यो। ल, तपाईँलाई यो भिडियो मनपर्छ भने मेरो युट्युब च्यानल लाइक सेयर गर्नुहोला, अब भन्न त मिल्यो नि त। हो, त्यो कुरा भन्ने कुरा सिटिए हो है, सिटिए भन्ने कुरा यो हो है। अब युट्युब एसइओ र अप्टिमाइजेसन। अब अप्टिमाइजेसन भनेको के हो, एसइओ भनेको के हो है। यहाँ हेर्नु होला, सरस्वती तपाईँले भाषिक रूपमै देख्न सक्नुहुन्छ युट्युब एसइओ भिडियोलाई सर्चमा ल्याउने प्रक्रिया, सर्च इन्जिन अप्टिमाइजेसन है। मेन सुन्नु होला, एसइओ को full form search engine optimization. हजुर, फेरि अर्कोमा okay, just wait, just wait ल। भनेपछि हामी कहाँ थियौँ? युट्युब एसइओ भनेको के हो है? एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन, जुन हाम्रो भिडियोमा के छ, त्यसको मेन टपिक के हो, त्यसको किवर्ड के हो है, त्यो किवर्डलाई चाहिँ हामी रिसर्च गरेर कुन किवर्डमा है, मतलब कि भोलि हामी सर्चिङमा पनि पढ्छौँ एसइओ कसरी ल्याउने भन्ने कुरा होइन। तर हामीले कुनै पनि टपिकमा निसमा काम गर्दैछौँ भने त्यो भिडियो कस्तो खालको भिडियो चाहिँ युट्युबमा सर्च हुन्छ, काम हुँदै हुन्छ भन्ने कुरा त्यो किवर्ड सर्च गर्नुपर्ने हुन्छ कि हो। त्यो टपिक अनुसार हामीले काम गर्ने हो भने एसइओ रेन्जमा आउन सक्छ र हाम्रो भिडियो के हो भन्ने कुरा हाम्रो भिडियोलाई किवर्ड पनि राख्न सक्छौँ। हाम्रो भिडियो अर्को छ तर किवर्ड अर्को राखेर त मिलेन नि त, जस्ट सुहाउँदो किवर्ड सर्चमा ल्याउन सक्नुपर्ने हुन्छ है। अब युट्युब एसइओ कम्पोनेन्ट्स एक टाइटल हो है, टाइटल रुल्स किवर्ड फर्स्ट, फर्स्टमा keyword 60 characters max curiosity per search mix यो हुनुपर्छ, टाइटल बलियो हुनुपर्छ है, मेन कुरो रुल्स अनुसार हुनु पर्यो, किवर्ड सर्चिङ फर्स्ट हुनु पर्यो र त्यो 60 अक्षरसम्मको हुनु पर्यो र क्युरियोसिटी खालको हुनु पर्यो क्या है, सर्च मिक्स त्यस्तो खालको हुनु पर्यो है। इक्जाम्पल my first video छ नि त, युट्युब च्यानल ग्रो गर्ने तरिका भन्ने कुरा यसरी लेख्न सकिन्छ। अब 7 तरिका बिगिनर गाइड, अब यो भनेपछि त मान्छेले त जसो टाइटल हेर्दा पनि त हाम्रो भिडियो ओपन गर्ने भयो नि त, अनि त्यो क्लिकको आधारमा पनि हाम्रो भिडियोलाई पुस गर्ने भयो। हो, यो भनेको युट्युब एसइओले काम गर्ने कुरा हो है। दुई, अब एउटा के भयो, हाम्रो युट्युब एसइओ कम्पोनेन्ट्स टाइटल अनुसार हुने भयो है। एउटा टाइटलले काम गर्ने भयो, टाइटल कस्तो खालको राख्ने भन्ने कुरा भयो। दुई, थम्बनेल भयो है, थम्बनेल कस्तो खालको राख्ने भन्ने कुरा हो है। थम्बनेलमा पनि 70% सक्सेस भिडियोले पाउँछ। त्यो रुल्स पनि कति बाई कतिको राख्ने, बिग टेक्स्ट कसरी राख्ने, फेस रियाक्सन कस्तो खालको राख्ने, हाई कन्ट्रास्ट कस्तो राख्ने, 2-3 कलर कसरी राख्ने भन्ने कुरा छ है त। यो कुराहरूलाई हामीले मोस्ट इम्पोर्टेन्ट तरिकाले बुझ्नुपर्ने हुन्छ। रुल्स के हो भनेर हामी डेली वाइजमा कन्टेन्ट क्रिएसनतिर लाग्यौँ भने पनि हाम्रो युट्युबमा राम्रो इन्कम गर्न सकिन्छ। तर राम्रो इन्कम गर्नको लागि हामीसँग एक थम्बनेल मेकरमा बेस्ट हुनु पर्यो, दुई हाम्रो कन्टेन्ट बलियो हुनु पर्यो। बेस्ट त हाम्रो कन्टेन्ट नै बलियो हो, थम्बनेल भनेको भिडियो बनिसकेपछिको कुरा हो है त। तिन, अब डिस्क्रिप्सन, हाम्रो भिडियोको डिस्क्रिप्सन के राख्छ, डिस्क्रिप्सनमा युट्युब किवर्ड खोज्छ होइन, जुन किवर्ड हामीले सर्च लिस्टबाट अघि भनेको थिएँ, हामीले भिडियो कन्टेन्ट बनाउनुभन्दा पहिला सर्च गर्न सक्छौँ कुन टपिकमा हाम्रो सर्च हुन्छ, कस्तो खालको कुरामा हाम्रो सर्च हुन्छ भन्ने कुराहरू हामीले यहाँ देख्न सक्छौँ र त्यही अनुसार हामीले भिडियो किवर्डलाई हाम्रो डिस्क्रिप्सनमा राख्छौँ है। Structure first 2 lines keyword हुनु पर्यो, नेक्स्ट भिडियो के हो र एक्सप्लेनेसन लास्ट सोसल लिङ्क्स, मतलब कि तपाईँको भिडियोमा सोसल लिङ्क्स तपाईँको फेसबुक, टिकटक, इन्स्टाग्रामको रिल्स पनि राख्न सक्नुहुन्छ। र त्यसले के हुन्छ भने तपाईँको युट्युब भ्युअर्सलाई पनि सोसल मिडिया भ्युअर्स बनाउन सक्छ, किनकि त्यहाँबाट लिङ्क गरेर तपाईँले सोसल मिडियामा पठाउन सक्नुहुन्छ आफ्नो भ्युअरलाई भन्ने कुरा है त। र तपाईँकै भ्युअरलाई नेक्स्ट भिडियो चाहिँ के हुँदैछ भन्ने कुरा पनि लास्ट सिटिए भन्दा अगाडि एक्सप्लेनेसन गर्न सक्नुहुन्छ भन्ने कुरा है त। जस्तो पार्ट 1 पार्ट 2 भन्ने कुराले त तपाईँलाई त एक्सप्लेनेसन गर्यो नि त, नेक्स्ट पार्ट 1 आउँदैछ पार्ट 2 आउँदैछ भन्ने कुरा बुझिन्छ नि त होइन र। हो, त्यो कुराले पनि मेन कुरा गर्छ। जस्तो हामीले ह्यासट्याग लाउँछौँ नि, ह्यासट्याग पनि ट्याग्स पनि मेन इम्पोर्टेन्ट हुन्छ, ट्याग्स र ह्यासट्याग है त, बुझ्नु होला। Help you YouTube understand topic, example YouTube growth, YouTube tips, Nepali how to grow YouTube channel है त। कसरी हामीले युट्युब च्यानल गर्न सक्छौँ भन्ने कुरा भयो है, त्यो ट्याग्स भयो। र हाम्रो ह्यासट्याग्स भनेको चाहिँ add 3 to 5 hashtags only, यस्तो इक्जाम्पल देख्नु भएको छ। इक्जाम्पल भनेको यस्तो खालको इक्जाम्पल हुनुपर्ने छ। युट्युब टिप्स है, नेपाली युट्युब, युट्युब एसइओ, मतलब कि हामीले ह्यासट्याग चाहिँ भिडियो अनुसार लगाउनु पर्ने हुन्छ। हाम्रो भिडियो कस्तो खालको छ र हाम्रो भिडियोलाई चाहिने ह्यासट्याग भन्ने कुरा पनि हामीले रिसर्चेबल गरेर टप ट्रेन्डिङ रिसर्च ह्यासट्याग लगाइयो भने पनि हामीले सजिलै काम गर्न सक्छौँ। र हामी यति भन्दै आजको टपिकलाई चाहिँ है, पढ्ने टपिकलाई चाहिँ एन्ड गर्छौँ। हाम्रो यसको आधारमा हामीले युट्युबमा काम गर्न सक्छौँ र युट्युब च्यानल पनि क्रिएट गर्न सक्छौँ। र आजको टपिक भनेको युट्युबमा पढ्नुपर्ने भनेको नर्मल होइन, सिम्पलमा यति नै। त्यसका लागि तपाईँहरूलाई thank you, thank you all team SAARC Digital University 15 digital marketing course participant student है त। र अब हामीले एक एक गरी है त तपाईँहरूको स्क्रिन सेयर गर्छौँ र अहिले पढे अनुसार हामी कसरी काम गर्ने भन्ने कुरा चाहिँ हामी गर्दै जान्छौँ है त। हुन्छ कि हुन्न त्यो कुरा क्लियर गर्नुहोस् सर्च बक्समा। सर्च बक्समा राख्नुहोस्, च्याट बक्समा राख्नुहोस् त।
हामी कसरी काम गर्ने भन्ने कुरा सर्च बक्समा राख्नुहोस्। ओके, हाम्रो उमेशजीले चाहिँ स्क्रिन सेयर गर्नुहोस् त, तपाईँको युट्युब च्यानल हेरौँ र हामी कसरी काम गर्ने भन्ने कुरा पनि सिक्छौँ त्यहीँबाट। ल, जसको युट्युब च्यानल छैन उहाँ चाहिँ ल सेयर गर्नुहोस्, तपाईँको आज युट्युब च्यानल क्रिएट गर्ने। हाम्रो कसले भन्दै हुनुहुन्थ्यो? छैन सर युट्युब, चक्रवास्तीज्यूले भयो। ल सेयर गर्नुहोस् त, तपाईँको युट्युब च्यानल बनाउने हो। You're mute sir. Okay, उहाँले सेयर गर्नुभयो, उहाँको आज युट्युब च्यानल बनाउने हो।
सर मैले त क्रिएट गरेको छु, हेर्नु न मेरो।
Okay okay,
sir मोबाइलबाट सिकाउँदा राम्रो हुन्थ्यो कि जस्तो लाग्यो, किनभने
content पनि हाल्नु।
स्क्रिन सेयर कसरी गर्ने हो सर योमा?
सबैसँग ल्यापटप एभाइलेबल छैन।
सेयर कसरी गर्ने? तपाईँ पिसीमा कि मोबाइलमा?
मोबाइलमा।
मोबाइलमा हो भने मोर अप्सन क्लिक गर्नुहोस्, त्यसपछि सेयर अप्सन आउँछ, सेयर पछि इन्टायर स्क्रिन गर्नु होला।
सेयर पछि त्यो स्क्रिनमा दाब्ने।
अहिले चक्रजीले
हजुर।
एकैछिन, अहिले चक्रजीले सेयर गर्नुभएको छ, पहिला उहाँको कम्प्लिट गरौँ, त्यो पछि अर्कोमा जाउँ।
सर मोबाइलबाट गरौँ न, मोबाइलबाट सबैलाई राम्रो हुन्छ।
त्यही भएर
कुरा एउटै हो।
उहाँको मोबाइलबाटै सेयर गर्नु भएन र चक्रजीले?
ल्यापटपबाट हो सर यता।
ल्यापटपबाट हो।
ल्यापटपबाट पनि सेम सिस्टम हो, केही फरक पर्दैन। तपाईँ फेरि मोबाइलको टर्न गरौँला, केही भएन। अनि अहिलेसम्म त तपाईँहरूले युट्युबले के काम गर्छ, कसरी काम गर्ने भन्ने कुरा त मैले सरसर्ती पढाएँ, त्यो टपिकमा त कुनै कन्फ्युजन छैन नि, होइन?
छैन सर।
छैन नि, हो, त्यो हुनुपर्छ। र तपाईँहरूले अहिलेसम्म पढेको कुराहरूलाई नि एकदम क्लियर हुनुहोस् है। हामी लास्टमा आइसकेका छौँ। पछि नगरपालिकाबाट हुनुहुँदो रहेछ तपाईँ, त्यो कुरा मलाई अहिले होइन, त्यो कुरा चाहिँ तपाईँहरूलाई एकदम क्लियर हुनुहोला। भोलिका दिनमा तपाईँलाई नगरपालिकाले लगानी गरेको हो नि, त्यो हुनाले तपाईँले चाहिँ त्यो लगानी व्यापार बेस्ट दिन सक्नुपर्छ कि भोलि हाम्रो नगरपालिकाले यति डिजिटल मार्केटर उत्पादन गर्यो र यस्तो काम गर्न सक्ने हुनुभयो भनेर नेक्स्ट प्रोजेक्ट पनि आउने बाटो हुनुपर्छ।
प्र्याक्टिस, जे कुरा पढ्यौँ सबैले प्र्याक्टिस गर्नुहोला। हामी समापनको दिन आउँछौँ, अगाडि प्रेजेन्टेसन दिनुपर्छ, के कुरा सिके, के कुरा प्र्याक्टिस गरे हामीले भनेर। सो सबैले चाहिँ प्र्याक्टिस गर्नुहोला। अनि क्लासमा को को जोडिनु हुँदैन नाम आएका मध्ये साथीहरू, उहाँलाई पनि के छ नगर
हाम्रो जम्मा 24 जना हुनुहुन्छ, त्यो मध्ये पनि 2 जना हामी छौँ भनेपछि 22 जना हुनुहुन्छ तपाईँहरू।
रेकर्ड राख्ने गर्नु न, रेकर्ड कति कति प्रेजेन्ट भयो, को को भयो भनेर।
ओके, हाम्रो भूमि विष्टज्यूले राख्नु भएको छ, उहाँ नै हराउनु भएको छ कि जस्तो लाग्छ।
हुँदैनन् आफ्नो कसैले।
भूमिज्यू कता हुनुहुन्छ तपाईँ? हाम्रो भूमिज्यूले राख्नुहुन्थ्यो, उहाँ नै हराउनु भयो क्या हो?
त्यस्तो त
ठिक छ, ठिक छ, त्यो त
भूमिज्यू नै आउनु भएको रहेछ त आज।
आज 2 दिन भइसक्यो, भूमि त आएकै छैनन्।
किन नआउनु भएको? भूमिज्यू त एक्टिभ मान्छे हो त, के समस्या पर्यो उहाँलाई?
खै सर, मलाई नि थाहा छैन।
सबै एक्टिभै हुन्छ र यसरी अब कहिले काहीँ।
ओके
अब अब चोरले पुलिससँग हामीलाई पक्रिदेऊ भन्नु पर्यो कि के हो?
प्र्याक्टिस।
के भन्नु पर्यो रे?
अब चोरले पुलिससँग हामीलाई पक्रिदेऊ भनिदिनु पर्यो।
ओके, त के भयो तपाईँको सेयर भइरहेको छैन?
चक्रजीले गर्नुभएको छ, तर ल्यापटपबाट गर्नुभएको छ। यसो गरौँ न, उहाँको युट्युबमा जानुहोस् चक्रजी।
देखिया छ, युट्युबमा जाउँ न अब।
सरासरी युट्युबमा
प्लस न्यू आइकनमा जानुहोस् त, न्यू ट्याबमा यता।
त्यो प्लस आइकनमा।
मेरो नेट स्लो हो कि यस्तै हो? आवाज आउँदैछ मेरो नि?
आउँदैछ। मिनिमाइज गरिदिने यसलाई, के भएन, मिनिमाइज गरिदिनुहोस्, यो गरिदिनु न। ओके,
यो भइरहेन त्यो त।
त्यो मोजिला फायरफक्स खोला।
क्रोममा जानु न, क्रोमबाटै पनि हुन्छ, मोजिलाबाट जुनबाट गर्नुहुन्छ तर जानुहोस्, एउटा ब्राउजरमा जानुहोस्।
क्रोम युट्युब त युट्युबै हो, युट्युब त युट्युबै हो है, त्यो कुरा क्लियर हुनुहोस्, केही फरक पर्दैन। ओके,
त्यो है टन्न गर्नु पऱ्यो टक्क अनि भइहाल्छ। एक महिनाभित्र।
तपाईँको आफ्नो प्रोफाइलमा जानुहोस्। तपाईँको आफ्नो यता यता प्रोफाइलमा जानुहोस्, नोटिफिकेसननिर यहाँ जानुहोस्, यहाँ।
मेरो यहाँ कन्सोलले काम गरिरहेको छैन, म कन्सोल देखाउन।
यहाँ जानुहोस्। मैले रातो टिक गरिदिइरहेको छु।
यो एरियामा अहिले देखाएँ ल, यो एरियामा। यस।
ओके, तपाईँ गर्नु होला है सर, मैले यो लिगिनँ कन्सोललाई।
ओके ओके।
ओके, हामी फेरि नै हो नि होइन सर?
अँ, फ्री छौँ, फ्री छौँ।
ओके,
तपाईँको यो च्यानल भन्ने छ माथि।
View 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 view. Okay, customize च्यानलमा जानुहोस् तपाईँ, भन्नुहोस् है, स्क्रोल गर्नुहोस् त पहिला सरसर्ती हेरौँ अनि जाउँला। यो नो thanks गर्नुहोस् यसलाई।
मेरो नेट गयो कि? मेरो नेट गयो र गएन।
गएको छैन, नो thanks गर्नुहोस् यता यता।
किन कन्सोल के हाल्नु भएको छैन उहाँले भिडियो?
भयो, केही हाल्नु भएको छैन उहाँले। कति भयो क्रिएट गरेको?
खै सर, यो भएको रहेछ, मलाई थाहै थिएन, म गरेको छैन मैले त।
भिजिबिलिटी पावर। ओके, अब यो भयो, सब्सक्रिप्सन भयो, सर्च भयो, कुनै पनि काम भएको छैन है।
अब हामीले ओपनिङको दिनमा पनि ओप्टिमाइजेसन सिकेका थियौँ नि हो र?
सेड्युल्ड हेर्नु।
कतिलाई याद छ हामीले ओपनिङको दिन ओप्टिमाइजेसन त्यहीँ सिकेका थियौँ, याद छ?
अँ, सिकेको थियौँ।
ओके, त्यो अनुसार हो भने त तपाईँ अगाडि बढ्नुहोस् त।
तपाईँहरूले ओप्टिमाइजेसन नै गर्नु भएन है।
होइन, अब उति बेला त्यति भएन, अब बिस्तारै गर्छौँ नि, अझ छ नि, आजबाट सिकेर अझै अप्टिमाइज गरिहाल्छौँ।
अब यो हेर्नुहोस्, यो भने के हो, ओप्टिमाइज भएको छैन यो भनेको। ल ल ल अगाडि जाउँ, के छ अब यो गरौँ, सेटिङ के के छ मिलाउनुहोस्।
कस्टमाइज च्यानल भन्ने उहाँ।
कस्टमाइज च्यानलमा जानु, माथि माथि माथि, फेरि तपाईँको स्क्रिनमा तल गर्नुहोस्।
कता छ सर?
अलि माथि स्क्रोल गर्नु।
तपाईँ अलि माथि स्क्रोल गर्नु तपाईँको स्क्रिनमा।
देखेको ठाउँमा जाने कि फोटो देखेछ नि हो।
हो, कस्टमाइज च्यानल यता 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 यता, कस्टमाइज च्यानल। ओके, सबैले हेर्नु होला, राम्रोसँग बुझ्नु होला है त। अब मेन कुरो तपाईँ यहाँ प्रोफाइलको काम गर्नुपर्ने हुन्छ है। यसलाई कट गर्नुहोस्। ओके, तपाईँको ब्यानर इमेज के राख्ने त्यो कुरा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँसँग केही छ भने अपलोड गर्नुहोस्। अब हुनु पर्यो है, यो काम गर्न चाहिँ तपाईँले हुनु पर्यो, अपलोड अप्सनमा जानु पर्यो। ओके, कुनै एनी वान इमेज ल्याउनुहोस् अहिले सिक्नको लागि। पिक्चरमा होला, अरूमा होला, वाट्सएप बाहेक अरू त्यसमा हेर्नुहोस्।
के राख्दा नि हुँदैन।
अब इमेज पनि ओके ओके अपलोड गर्नुहोस्। अलि स्टार्ट टाइपको हुनुपर्छ। अलि तपाईँहरूले यो चिजहरू सबै चिजहरू चाहिँ अलि मिलाएर गर्नुभयो भने अप्टिमाइज गर्न खासै असहज छैन।
पहिले फोटो राख्दा नि हुन्छ सर?
फोटो राख्न, त्यसले मागेको फोटो चाहिँ राख्नुपर्छ। 2048। ओके, त्यसले मान्छ कि मान्दैन है त? मान्यो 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 मान्यो। त्यसलाई अलिकति कस्टमाइज गरेर अहिले त्यतिकै राख्नु न, त्यति नै हो त्यसको साइज। तर तपाईँको फोटोलाई तान्न सक्नुभयो, तल्लो लेयरमा तान्नु हो, तल गर्नु, डेस्कटप गर्नु, डेस्कटप गर्नु त अलमा गर्दिनँ, के गर्नु, अल डिभाइस भइरहेछ। तपाईँको त्यो बस्ने भनेको बिचको भाग मात्रै हो है। तपाईँको फेसलाई मात्रै देखाउनु, जस्ट फेस क्लियर हुने गरेर देखाउनुहोस्। तल ल्याउनुहोस्, तल त्यसलाई सानो गराउनुहोस्, लामो बनाउनुहोस्, सानो बनाउनुहोस्।
यो त तल आइरहेन।
अघि जसरी लैजानु भएको थियो त्यसरी ल्याउनु। मेरो रिमोट कन्ट्रोल लिनु होला है। कन्फर्म गरिदिनु त, एक्सेप्ट कन्फर्म गरिदिनुहोस्। ओके, तपाईँ यहाँ आउनुहोस्, यहाँ मेरोले तपाईँ एकछिन छोडिदिनु त, म यसलाई मिलाइदिन्छु। तपाईँ एकछिन नचलाउनुहोस् त। मेरो कन्फर्म गरिदिनु भयो भने तपाईँले?
हजुर।
खै त चलिरहेको छैन त। यो चल्यो चल्यो, तर किन यस्तो ल्याग चलेको त फेरि?
उहाँले छोड्नुपर्छ कर्सर, कन्फर्म गरे पनि उहाँको कर्सरले पनि चल्छ।
छोडिसकेको छु मैले।
एकछिन त चक्रजी तपाईँले माउस छोडिदिनु त।
हुन्छ सर।
ओके ओके, टिभी साइजमा गएको छ अहिलेलाई, यत्तिकै डन गरौँ है त। कस्तो बस्छ भन्ने कुरा मात्रै हो, तर साइज चाहिँ छोटो बस्छ। तपाईँको कस्तो बस्छ यहाँ? इमेज बसेन नि त राम्रो, होइन? इमेज राम्रो बसेन भनेपछि हामी चेन्जै गरौँ न फेरि। जस्तो यसलाई लिएर है, यसलाई लिएर ओपन गऱ्यौँ। तपाईँहरूले हेर्नु होला है कस्तो कस्तो गरिरहेको छु भन्ने कुरा चेन्ज गर्नलाई पनि। अहिले यसलाई बरु इमेजलाई टक्क तानौँ है। हो, यस्तो गरौँ त कस्तो देखाउँछ। ओके, बल्ल राम्रो देखायो होइन? देख्नु भएको छ नि है, तपाईँको चेन्ज भयो। अब के गर्छौँ हामी? प्रोफाइल पिक्चर त यही राख्छौँ नि हामी है।
हजुर।
ओके, प्रोफाइल पिक्चर पनि चेन्ज गर्न लाग्यो भने चेन्ज राख्छौँ। अब तपाईँको च्यानल कुन निसमा हो भन्ने कुरा ह्यान्डलले काम गर्ने हुन्छ। ह्यान्डल भने के त? तपाईँको च्यानल ह्यान्डल गर्ने नाम, सर्चिङ नेम। के भन्छ? Choose your unique handle by adding letters and numbers you can change your handle back within 14 days। एकचोटि राखेपछि 14 दिनपछि मात्रै चेन्ज गर्न सक्छौ भन्छ। तपाईँ ह्यान्डल नेम ए नै राख्नुहुन्छ?
ठिक छ, यसैलाई राखिदियो अहिले।
यसैलाई राखिदिउँ है। प्रनाउन्स, एड प्रनाउन। अब एड प्रनाउन्स के गर्नुहुन्छ? अरू पनि गर्न मिल्छ, कुनै ल्याङ्ग्वेजहरू गर्न मिल्छ, फिल्टर बाई ल्याङ्ग्वेज यो गर्न मिल्छ है।
त्यसमा ल्याङ्ग्वेज राख्नेहरू कुनै?
हजुर, भिजिबल टु एभ्री वान है, त्यो गर्न मिल्यो।
तर ह्यान्डललाई ओप्टिमाइज हुने गरी राखेको राम्रो, ओप्टिमाइज हुने गरी राख्दाखेरि बेटर होला।
टाइप प्रनाउन्स।
युजर नेम सेट गरे जस्तै हो ह्यान्डल भनेको। त्यसलाई ओप्टिमाइज हुने गरी राख्नु न चक्रजी।
एट the rate चक्रवास्ती नै छ, जे होस् ठिकै छ त भन्नुपर्छ मैले।
पछाडिको त्यो हटाइदिनु न, डिजेड चाहिँ।
त्यो चाहिँ हटाइदियो भने चाहिँ ठिक होला होइन? एट the rate चक्रवास्ती तर पाउँछ कि पाउँदैन त्यो?
पाउँदैन भने अफिसियल हालिदिनु पछि।
पाएन। पाएन कि?
छैन।
पाएन। तपाईँले यो राख्दै गर्दा पनि तपाईँको नाम भेरिफाइड छ कि छैन भन्ने कुरा हुन्छ है त।
नम्बर नम्बर भएन क्या। नम्बर पनि राख्नुपर्छ सर।
यस।
ओके, अफिसियल्स पायो नि त है।
पार्दैन नम्बर भनेको यहाँ भनेको हामीले युजर नेम ह्यान्डलहरूमा कहिले पनि नम्बरलाई राम्रो मानिँदैन है, ओप्टिमाइजेसनको लागि।
यो भनेको सर्चिङ लिस्टमा हो।
सबैभन्दा
ओके है, तपाईँले पाएसम्म त आफ्नै नेम एट the rate राखेर पाउनुहुन्छ, पाउनु भएन भने पनि अफिसियल्स होइन भने चक्रलाई डबल ए गराउने, अगाडि सिसी बनाउने होइन, त्यस्तो गरेर पनि हामीले मिलाउन सक्छौँ है।
हजुर।
यो तपाईँहरूको लागि भनेको यो चाहिँ बेस्ट इम्पोर्टेन्ट हुन्छ है। ह्यान्डल नेम मतलब युजर नेम हुन्छ। Filter language, type to pronounce. अब हिन्दीमा प्रनाउन्स गरिदिउँ है हामी है, हिन्दी ल्याङ्ग्वेज राखिदिउँ है।
यो नेपाली छ कि छैन यसमा होला नि सर?
नेपाली पनि छ।
नेपाली त नरहेछ। HINDI Q
त्यो त फिल्टर ल्याङ्ग्वेज भन्नेमा हो गर्नु के हो त्यस्तो उयो।
Capital, okay capital, okay no problem, capital. Dinesh Nagahara in HI HIN. यो त यहाँ सर्च इङ्ग्लिस त हो कि फिल्टर ल्याङ्ग्वेज त यहाँ छ नि, अफ्रिकन्स हो, त्यो भएर नि। इटालियन, नेपाली, नेपाली कहाँ गयो? भियतनामी, solo, Portuguese, Polish, Italian, Greek, German, French, English, Dutch, Danish, के Chinese, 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 cotton, Arabic, Afrikaans भनेपछि हाम्रो ल्याङ्ग्वेज के राख्छौँ? इङ्ग्लिस राख्छौँ है, हामी इङ्ग्लिस राख्छौँ।
सबभन्दा बेस्ट हुन्छ।
इङ्ग्लिस ल्याङ्ग्वेज एप्लाई गऱ्यौँ है त हामीले। Type to find your pronouns.
Nepali त भेटिँदैन।
We are providely reviewing pronouns which may become available in the future. Ni English near nears. यो चाहिँ हामीले कुन राख्छौँ भन्ने कुरा पर्छ होइन। यसलाई नै राखिदिउँ न एनी इङ्ग्लिस। अरू पनि एड गराउन सक्छौँ हामीले। जुन राख्यो भने हाम्रो चाहिँ इङ्ग्लिसमा हुन्छ भन्ने कुरा हो कि है, यो बुझ्नु होला है। डिस्क्रिप्सन तपाईँको च्यानलको विषयमा के राख्ने भन्ने कुरा हुन्छ। के राख्नुहुन्छ राख्नुहोस् त।
डिजिटल क्रिएटर लेखिदिँदा हुन्छ।
चक्रजी। लेख्नु तपाईँको विषयमा डिजिटल चक्र है।
हजुर, डिजिटल creator.
अनि I'm a digital marketer, I'll do Facebook ads, Instagram ads होइन, क्यानभा डिजाइनर, त्यो लाइक this त्यस्तो राख्नु होला।
पछि नि थप्न त पाइएला नि सर?
त्यो दिदीलाई 2000 हालिदिएको थियो क्युआर।
पछि एडिट गर्न त मिल्छ नि होइन सर?
मिल्छ मिल्छ।
के हालिदिएको फोटो त्यो सेवा दिन्छन् क्या भने।
हाल्नु हाल्नु, यो मिलाउन मिल्छ, एडिट गर्न मिल्छ जति बेला नि। अलि मिलाएर लेख्नु न।
एड ल्याङ्ग्वेज भने यो।
एड ल्याङ्ग्वेज भनेको कुन ल्याङ्ग्वेज एड गराउने भन्ने कुरा हो। ओके, अहिलेलाई यति नै राख्नु न, पछि राख्दै गर्दा नि हुन्छ होइन र?
हुन्छ सर।
होइन भने राख्नु छ भने राख्नुहोस् दुई चार कुरा, अनि पछि तपाईँलाई सजिलो हुन्छ।
ठिक छ सर, अहिले यति राखौँ।
ओके, एड ल्याङ्ग्वेज गर्नुहोस्। हिन्दी राख्नुहोस्, हिन्दी राख्नुहोस् या इङ्ग्लिस राख्नुहोस्, नेपाली राख्नुहोस्। तल तल नेपाली छ र छैन होला, सर्च गर्नुहोस्, छ हुनै पर्यो नेपाली त यहाँ। ओके, च्यानल नेम राख्नुहोस् यहाँ। ट्रान्जिसनल ल्याङ्ग्वेज चाहिँ हिन्दी राख्नु, इङ्ग्लिस राख्नुहोस् या हिन्दी राख्नुहोस्।
नेपाली ल्याङ्ग्वेज चाहिँ हिन्दीमा ट्रान्सलेट गर्ने कि इङ्ग्लिसमा गर्ने भन्ने कुरा हो। च्यानल डिस्क्रिप्सन भइरहेछ त्यही चक्र, च्यानल नेम चक्र अवस्थी नै छ। ओके, यता गर्नुहोस्, सिलेक्ट ल्याङ्ग्वेज गर्नुहोस् अनि डन गर्न दिन्छ तपाईँले।
यो ठिक छ।
नेपालीलाई केमा ट्रान्सलेट गर्ने, हिन्दीमा कि इङ्ग्लिसमा? इङ्ग्लिसमा। Okay okay, enter channel name त्यही लेख्नुहोस्, चक्र अवस्थी राख्नुहोस्। सबैले बुझिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ नि। फेरि भोलि तपाईँहरूले गरेर देखाउनु पर्ने हुन्छ। भोलि पनि हामी यही गर्छौँ होइन। तपाईँले प्र्याक्टिसियल रूपमा गरेर देखाउनुपर्छ, भोलि हामी हेर्छौँ मात्रै। विचार गर्नुहोला, ध्यान दिएर हेर्नुहोला। सरसर्ती तपाईँहरूले मिस्टेक गरेको ठाउँमा हामी भन्छौँ। ओके, डन गर्नुहोस् अहिलेलाई। ओके, सबैले ओके भन्नुपर्ने हुन्छ है, ध्यान दिएर हेर्नुहोला।
हेलो।
डन गर्नुहोस्, डन, DONE done.
त्यो पैसा हाल्दै है। मैले त्यहीँ पठाइदिएछु। त्यहाँ तपाईँको इमोमा हाल्दैछु। ल ल।
भयो, डन गर्नुभयो नि त होइन?
हजुर सर।
अब स्क्रोल गर्नु। अब तपाईँले यो च्यानल पनि युआरएल पनि कपी गर्न सक्नुहुन्छ, अर्थात् सक्नुहुन्छ। एडिट गर्न दिन्छ कि दिन्न? दिनुपर्ने हो, एडिट गर्न नि दिन्छ है। हो, तपाईँले यो च्यानलमा अर्को एडिट गरेर केही कुरा थप्न सक्नुहुन्छ। अब https://www.youtube.com channel/Chakra Awasthi राख्नु त, यो क्लियर गरेर।
यो पछाडिको के आएको हो सर यो?
यसलाई क्लियर गरेर चक्र अवस्थी राख्नुहोस् त।
यो ऊ हुँदै छैन।
क्लियर भएको छैन है?
हजुर।
ओके, अहिले यसलाई छोडिदिने, यसको पनि पार्ट आउँछ है। यसलाई हामीले कपी गर्न सक्छौँ र हाम्रो सोसल साइट टिकटक होइन, युट्युब सरी टिकटक, इन्स्टामा पनि राख्न सक्छौँ, फेसबुकमा राख्न सक्छौँ। अब तपाईँले यहाँ एड लिङ्क गरेर इन्स्टा, टिकटक, वेबसाइट सबैको लिङ्क राख्न सक्नुहुन्छ। जस्तो तपाईँले एउटा फेसबुकको लिङ्क राख्नुहोस् त एड गरेर। अब फेसबुकको लिङ्क कपी गर्नुहोस् होइन, यसलाई म्याक्सिमम मिनिमाइज गर्नुहोस् र फेसबुक खोल्नुहोस् होइन। फेसबुकको लिङ्क कपी गरेर ल्याएर यहाँ राख्नुहोला।
मेरो यहाँ भएन।
यहाँ पढाउला अहिले एकछिनमा गर्छु यो भ्याएर, अब भ्याइनला आधा घन्टा। कति बजीसम्म?
के?
युआरएल कपी गर्न त आउँछ तपाईँलाई, गुगलबाट खोल्नुमा होइन, गुगलबाट खोल्नु न।
गुगलैबाट खोलिएको छ सर।
ओके, मोरमा पनि भयो ल।
यसमा नि छैन।
प्रोफाइल एन्ड ट्यागिङ सेटिङमा जानुहोस्। तल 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 प्रोफाइल एन्ड ट्यागिङ setting scroll गर्नुहोस्। तपाईँ प्रोफाइल एन्ड ट्यागिङ सेटिङमा जानुहोस्, होइन भने गुगलमा जानुहोस्, सिधै कपी गरिदिने।
ओके, तपाईँको टप सर्च बारमा आएको त्यो लिड्सलाई चाहिँ त माथि माथि टपमा facebook.com हेर्नु त।
यसमा यता।
सर्च बारमा यहाँ मेरो फेरि इरेजरमा रहेछ। यहाँ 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 यो जहिले पनि यहाँ हुन्छ कि युआरएल।
कता सर?
मैले जहाँ रातो लाएँ त्यहाँ कपी गर्नुहोस्, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। ओके, हो त्यसलाई क्लिक कपी गर्नुहोस्। ओके, त्यसलाई लगेर पेस्ट गर्नुहोस्।
यो तलको यो त यो हटाइदिनु।
हटेको छैन होला। हो त्यहाँ जानु न, हो त्यहाँ। अब युट्युबमा जानुहोस्, ठ्याक्कै सेक यता थर्डमा जानु न, यो हो त्यहीँ क्लिक गर्नु, यता थर्डको अप्सन ओपन गर्नु। हो, टाइटल फेसबुक राख्नुहोस्, यता युआरएल हाल्नुहोस्।
आएन त सर।
कन्ट्रोल पेस्ट गर्नुहोस् न, कन्ट्रोल भी गर्नुहोस्, भयो नि त होइन र? फेसबुक राख्नुहोस्। ओके, यस्तै गरेर अरू टिकटकहरूको पनि राख्न मिल्छ, टिकटक इन्स्टा सबैको राख्न मिल्छ है त, बुझ्नुभयो?
हजुर सर।
ओके, स्क्रोल गर्नुहोस् थोरै तल। अब तपाईँले इमेल एड्रेस राख्नु।
यो जिमेल आइडी।
ओके, अब यसले के गर्छ भने तपाईँको है, तपाईँको ब्रान्ड चाहिँ तपाईँको भिडियोमा नराखे पनि कति समयसम्म देखाउने, मतलब युट्युब च्यानलको लोगो, तपाईँको फोटो भन्ने कुरा यहाँ छ नि, यो जुन अपलोड छ नि, जुन रातो बसेको छ नि, हो त्यति भागमा देखिने गरेर यो साइजको 150 बाई 150 पिक्सेल हुने गरेर तपाईँले फोटो मेक गर्नुपर्ने हुन्छ र यहाँ हाल्नुपर्ने हुन्छ।
हजुर।
जब यहाँ अपलोड गर्नुहुन्छ तपाईँले हरेक भिडियोमा पाउनुहुन्छ, तपाईँले कुनै एडिट नगरे पनि त्यो अटोमेटिकल्ली तपाईँको भिडियोमा आउँछ। र यो पुरै भिडियोमा देखाउने कि स्टार्टिङमा मात्रै देखाउने कि लास्टमा मात्रै देखाउने भन्ने कुरा नि हामीले गर्न सक्छौँ। अपलोड गर्नुहोस् र मेक गर्नुहोस्। पहिला इमेज बनाएको हुनुपर्छ यसको लागि है। ओके, एउटा फोटो ल्याउनु त, यहाँ दिन्छ कि दिन्न, साइजिङ गर्न दिन्न यसले, मलाई थाहा छ जहाँसम्म लाग्छ। ओके, साइजिङ गर्नु यसलाई डन गर्नुहोस् त एकचोटि।
त्यहाँबाट यो ऊ छ म।
भिडियो वाटरमार्क डन गर्नुहोस्। ओके ओके, अब जुन भनौँ न तपाईँको यो फोटो है, यो पुरै भिडियोमा देखाउँछ है।
हजुर।
कस्टम स्टार्ट मी स्टार्ट गर्ने बेलामा राख्ने कि होइन, अनि इन्टायर भिडियोमा राख्ने कि इन्ड अफ the भिडियोमा राख्ने, हामी इन्ड अफ the भिडियोमै राख्छौँ है, ठिक छ। ओके, यो भनेको विशेष गरी हाम्रो ब्रान्ड लोगो हुन्छ, your channel चक्रवास्ती है, त्यो नै राख्नुपर्ने हुन्छ। ओके, स्क्रोल गर्नु सक्यो है यसको काम।
ओके।
ओके, यसकै होम ट्याबमा माथि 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 अहिले छोडिदिनु त्यो ट्याब।
सर मेरो नेट स्लो छ है, म एकछिनमा आउँछु।
ओके, होम ट्याबमा जानुहोस्, होम ट्याबमा त्यही प्रोफाइलको साइडमा होम ट्याब एकचोटि पब्लिस गरिदिनु न, यो एडिट गरेकोलाई एकचोटि पब्लिस गरिदिनु त।
चक्रवास्तीज्यू।
हजुर।
सुन्नु भएको छ?
हजुर सर।
अनि तपाईँले हामीले गरेको मार्क पनि देखिराख्नु भयो होला नि त, होइन?
अहिले देखिया छैन सर।
हो, यो मार्कमा आउनुहोस् भन्नु खोजेको के, होम ट्याबको मार्कमा यहाँ आउनुहोस् भनेको। यहाँ देख्नु भएको छ? यति ठुलो गर्दा पनि देख्नु भएन?
यता त।
अझै देख्नु भएन चक्रजी?
यो पुरो उ लागेको छ, यो पुरो उ छ फुलमा।
त्यो जुमको बार होला तपाईँको सायद।
हजुर।
है, त्यो जुमको बारलाई साइड गरिदिनुहोस् न। ओके, देख्नुभयो अहिले?
देखिएन सर।
किन देखिएन? यहाँ रातो लगाएको देख्नु भएको छैन?
तर मेरो उसमा देखिन लाग्छ, यो जुमको उसमा बाहिर।
जुमको बाहिर हटाउनु।
यस्तो गर्नुहोस्, होइन भने तपाईँ स्विफ्ट कन्ट्रोल अल्ट एच गर्नुहोस् त, अरू हाइड हुन्छ होला।
Shift control
alt H. हरायो?
भएन।
एकचोटि तल जुममा जानुहोस् अनि जुमको इन्टरफेसलाई सिलेक्ट गर्नुहोस्।
हजुर।
ओ यो बिचकोलाई सिलेक्ट गर्नुहोस्। ओके, अब गर्नुहोस्, तपाईँ के गर्नुहोस् भने स्विफ्ट कन्ट्रोल अल्ट सँगै एच प्रेस गर्नुहोस्।
Shift control F.
Shift control alt, alt पनि, अल्ट अनि एच।
एफ कि H?
H H.
H H G H hide.
H.
हरायो?
अँ।
हो, अब तपाईँको यहाँसम्म पुरै देखियो?
देखियो सर, अहिले देखियो।
ओके, ल।
माथि होइन, माथि होइन, माथि होइन, माथि होइन।
यता।
मेरो फेरि बाह्रै घुमिरहेछ है। यहाँ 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 होम ट्याबमा।
अहिले त के छैन देखाएको।
पोस्ट छैन।
यसमा के
अपलोड, ओके, ब्याक जानुहोस्। यसलाई पब्लिस गरिदिनुहोस् त। ओके, त्यसपछि तपाईँ यता ड्यासबोर्डमा आउनुहोस्। स्क्रोल गर्नुहोस्। Go to channel A 0 subscribe 0 0। Okay, कन्टेन्टमा जानुहोस्। टपिक वाइज कन्टेन्ट नै छैन तपाईँको, केही पनि छैन। कन्टेन्ट यतै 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 सिधै सेटिङमा गए नि हुन्छ, तर बिस्तारै टपिक वाइज जाउँ न। इम्प्रेसन, अब यो भन्नुको मतलब कि तपाईँको कन्टेन्टले कुन डेटमा कति रेसियो दिएछ भन्ने कुरा हेर्ने हो है। हामीले यहाँ कन्टेन्टबाट भिडियोको live post, playlist, product, promotion, celebration कुन हो, भिजिबिलिटी के छ, रेस्ट्रिक्सन के छ, डेट कुन डेट हो, भ्युज कति छ, कमेन्ट कति छ भन्ने कुरा यहाँबाट हेर्न सक्छ।
अनि यो सर लाइट हाइलाइटमा कसरी देखाउने कुन उसमा?
कस्तो हाइलाइटमा देखाउने?
जसरी एउटै टपिकको एउटा उसमा मिलाएर राखेको हुन्छ नि।
त्यो एड प्लेलिस्ट गर्नुपर्ने हुन्छ।
ए।
तपाईँले मतलब कि तपाईँकै भिडियो एउटा सक्यो अर्को आओस् भन्ने कुरा होइन त?
हजुर, एउटै क्रमशः एउटै मात्र हुन्छ नि त, कसै क्रमशः टपिक वाइजको।
हो। एड प्लेलिस्ट गर्नुपर्ने हुन्छ। जब हामीले भिडियो अपलोड गर्छौँ नि, त्यति बेला एड प्लेलिस्ट अप्सन पाउँछौँ, त्यो एड गर्नुपर्ने हुन्छ है।
हजुर। हजुर।
ओके, त्यो छोडिदिनुहोस् अहिले। अब एनालाइटिक्समा जानुहोस्। एनालाइटिक्स भनेको तपाईँको कुन दिनमा कति भ्युज आयो, कुन रेसियोमा गयो, रियल टाइम कन्टेन्ट, यो कुराहरू एनालाइटिक्सले बुझाउँछ है।
हजुर।
एडभान्स मोड पनि गर्न सक्छौँ। कम्युनिटीमा जानुहोस्।
कन्टेन्ट, अडियन्स, ट्रेन्ड्स त्यो अनुसार हुन्छ। तपाईँले त्यो अप्सनहरू त अब आफैले पनि चुज गरी गरी हेर्न सक्नुभयो नि त, सक्नु भएन र?
सकिन्छ।
सक्नुभयो नि त होइन। एनालाइटिक्स भयो, कम्युनिटी भयो होइन। सब टाइटल्स हो, सब टाइटल्समा जानुहोस्। अब भिडियो ल्याङ्ग्वेज मोडिफिकेसन, ड्राफ्ट्समा जानुहोस्, च्यानल सब अब त्यही छोडिदिनु, सब टाइटल्समै जानु एकचोटि। तपाईँको यो सब टाइटल्स भनेको चाहिँ तपाईँले के राख्नु भएको छ भन्ने कुरा हुन्छ है। ड्राफ्ट, पब्लिस्डमा हेर्नुहोस् केही पनि छैन। अब ल्याङ्ग्वेज पनि छैन, मोडिफिकेसन नि छैन है, त्यो हामी केही गर्नु पर्दैन। कन्टेन्ट डेडिकेसन, कन्टेन्ट हाम्रो छैन, कुनै कपिराइट लागेको पनि छैन, केही पनि छैन। हाम्रो कन्टेन्ट हालेपछि केही पनि लागेन।
त्यसरी कपिराइट राखेको छ भने के डिलिट गर्न त होला नि अप्सन यता सर?
त्यही हो, न्यू रिमुभल रिक्वेस्ट भन्छ। हामीले भिडियो अपलोड हुने बित्तिकै नै अप्सन दिन्छ। भिडियो अपलोड हुने बित्तिकै पनि तपाईँको यो कुरा कपिराइट गर्यो, कपिराइट लाग्यो, यो कुरा क्लियर गर भनेर हाम्रो युट्युब ए मतलब IT studio मतलब युट्युब स्टुडियोबाट पनि दिन्छ होइन। ओके, त्यस्तो केही नगर्नु, क्लोज नगर्नु। तपाईँ च्यानल जानुहोस्, जेनरल जानुभयो, युएस डलर सेट गर्नुभयो, नेपाली डलर गर्नु, US to Nepal, US to Nepali
Nepali नहोला यता,
नदेला पनि।
दिँदैन।
ओके, युएस टु युएस छोडिदिनुहोस्। के काम गर्दै हुनुहुन्छ सर तपाईँ? कन्ट्री अफ रेजिडेन्स कुन कन्ट्री हो? नेपाल होला।
एड किवर्ड्स भनेको के हो सर लेख्ने?
एड किवर्ड्स।
यो भने के बुझ्नु भएको छ एकछिन ल भन्नुहोस् त सबैजना, के बुझ्नु भएको छ ल के हो किवर्ड्स भने?
धेरैचोटि भनिसक्यो, अघि पनि मैले भने किवर्ड भने के हो भनेर।
कतिजनाले बुझ्नु भएको छ ल भन्नुहोस् त? कति सुन्दै हुनुहुन्छ, कतिले साइडमा राखेको छ जुम भनेर थाहा हुन्छ यहाँबाट। यो सायद अस्ति हामीले पनि बताया हो सायद यो कुरा ओपनिङमा है, हामीले बताया हो नि यो कुरा। कतिजना हुनुहुन्छ
पढाए पढाए पार्ट 16 दुना 8 चाहिँ नगर्नु है तपाईँहरू।
ल?
फेरि पर्सि तपाईँहरूको समापन कार्यक्रममा तपाईँहरूलाई सोध्दै गर्दा जान्नु पऱ्यो नि।
प्रवीणजी, उमेशजी ल अनम्युट गर्नुहोस्, भावनाजी ल अनम्युट गर्नुहोस्, ल भनिहाल्नुहोस् के हो किबोर्ड भने, के बुझ्नु भएको छ भन्नुहोस् त।
त्यही हो, के कुरा सर्च गरेर आफ्नो भिडियो आउँछ भन्ने हो कि क्या।
ओके, तपाईँको भिडियोमा के कुरा सर्च गरे भन्ने हो भने तपाईँले एउटा कन्टेन्ट अहिले हाल्नुहुन्छ, एउटा कन्टेन्ट अर्को दिन हाल्नुहुन्छ, तर त्यो अलग अलग टाइपको कन्टेन्ट हुन्छ भने यो किवर्डले कसरी तपाईँलाई हेल्प गर्छ?
त्यो पनि हो।
त्यो पनि हो। तर उमेशजी खोइ खोल्नुहोस् त ल, हजुरले अलरेडी कसको च्यानल थियो कसको?
मतलब मैले भनिनँ है, तपाईँहरू एकदम फ्रेस हुनु अनि मैले भन्छु।
जस्तो यो कुनै अक्षरहरू लेख्दाखेरि र सङ्ख्यामा लेख्दाखेरि।
अब त्यतिलाई किबोर्ड त युट्युबमा किन देला? किबोर्ड भने त हाम्रो यो लेख्ने किबोर्डको त त्यहाँ अप्सन नदिया होला। एकछिन त्यहाँ पढ्नुहोस् त तल के भनेको छ। अनि अस्ति हामीले के अरे हाम्रो ओपनिङको दिन हामीले जुन प्र्याक्टिकल्ली सिकाएको थियौँ, अनि हाम्रो त प्रेजेन्टेसनमै गरेर देखाएको थियौँ होइन र यो कुराको सबैजना त क्लासमा भएको सबैजना आउनु भएको थियो नि, आउनु भएको थिएन?
हजुर हजुर सर।
ओपनिङको दिन सबैजना हुनुहुन्थ्यो नि?
Yes sir.
कृषिको हलमा हुनुहुन्थ्यो नि सबैजना?
Yes sir.
Okay, हामीले त्यहाँ बताएका थियौँ यसको।
सेकेन्ड डेमा चाहिँ अब्सेन्ट थिएँ सर।
ओके, उमेशजी अप्सन थियो, अरू अप्सन हुनुहुन्थ्यो, अरू?
थियौँ सर।
ओके, हुनेले भन्नुहोस् त हामीले यसको बारेमा के भनेका थियौँ?
यो किवर्ड भनेको हाम्रो च्यानललाई चाहिँ कसरी देखाउने भन्ने कुरा हो नि।
ओके ल।
जसरी लोकसेवातिर भए लोकसेवाका फर्मेटहरू र कम्प्युटर आइटीतिरका भए आइटीका कम्प्युटर किबोर्ड टाइपिङहरू यिनीहरू लेख्ने।
त्यस्तै हो जस्तो लाग्यो, सर्च इन्जिनतिर हो कि जस्तो लाग्यो। जस्तै केही कुरा सर्च गर्यो भने हाम्रो पनि भिडियो त्यसमा आउँछ कि भन्ने जस्तो हो कि के पो, त्यस्तै त्यस्तै लागेको थियो। म ठ्याक्कै अहिले त बिर्सिहालेँ।
कमा गर्दै कमा separate value.
search engine Optimise.
भयो, तपाईँहरूको सबै क्लियर भयो?
भयो सर।
को को बाँकी हुनुहुन्छ?
तिनजनाले भन्नुभयो, को को बाँकी हुनुहुन्छ? तर यसो चाहिँ नगर्नुहोस् है, क्लास लिभ गर्ने काम चाहिँ नगर्नुहोस् है। कतिजनाले तल लिभ गरेको
यहाँ अझै दुई चार कुरा सोधिदिनुपर्छ, एक दुईजनालाई सोद्धा सोध्दै उहाँहरू सब लिभ भइदिइहाल्नुहुन्छ यस्तो।
तर यो भनेको हामीले हाम्रो लागि होइन, तपाईँहरूको लागि गरिरहेको हो है। हजुरहरू भनेको डिजिटल मार्केटिङको कोर्स भनेको समुद्र छ, त्यो समुद्रको एउटा सानो कुनामा तपाईँहरू हुनुहुन्छ। 15 डेज भनेको चाहिँ त्यसमै पनि लिभ गर्नुहुन्छ भने तपाईँहरू कुन ठाउँमा पुग्नु होला विचार गर्नुहोस् त, होइन?
खोलामा नि आउन सकिन्न हो, समुद्रको किनार त छोडिदिनु सर, खोलामा नि आउन सकिन्न यो तरिकाले।
गाह्रो छ यो, प्र्याक्टिकल पनि गर्नुहोस्। एकजना अरू लिभ भइसक्यो।
ल अब एकजना भन्नुहोस् त अरू।
के भन्ने हो सर?
जसरी जुन काममा सम्बन्धित यो युट्युब खुलेको छ त्यही अनुसार लेख्ने हो नि सर।
हो, तपाईँ राइट पोइन्टमा आउनुभयो कि तपाईँ कुन निचमा काम गर्दै हुनुहुन्छ है, कुन निसमा काम गर्दै हुनुहुन्छ, एजुकेसन निसमा काम गर्दै हुनुहुन्छ है, अनि के के त्यो मेन कुरो सोसल जुन निसमा काम गर्दै हुनुहुन्छ त्यो निस अनुसारको किवर्ड्स हामीले यहाँ राख्ने हो। ल अब हाम्रो चक्र वास्तेज्यू चाहिँ कुन निसमा काम गर्न चाहनुहुन्छ? मोटिभेसनल हुन चाहनुहुन्छ कि भ्लगर हुन चाहनुहुन्छ कि
डिजिटल क्रिएटर?
हजुर,
डिजिटल क्रिएटर गर्न सकिने भयो कि नै सर?
Digital creator?
हजुर,
त्यो पनि राख्न मिल्यो।
तर सोर्स यस्तो खुलाउनुहोस्, एउटा कुरा है, म तपाईँलाई अझ क्लियर गरिदिन्छु। सोर्स यस्तो खुलाउनुहोस्, जस्तै तपाईँले डिजिटल क्रिएटर लेख्नुहुन्छ भने यो किवर्डले तपाईँलाई के हेल्प गर्छ भने तपाईँको हरेक भिडियोमा डिजिटल क्रिएटर नामको टेक्स्ट अलरेडी आएको हुनु पर्यो, त्यो पनि माइन्ड गर्छ क्या यसले।
अरू पनि एड गर्न सक्नुभयो तपाईँले,
धेरै कुराहरू एड गर्न सक्नुहुन्छ। तपाईँको निच के भन्ने बित्तिकै डिजिटल क्रिएटर भन्ने बित्तिकै तपाईँले अब त्यो भित्र के के दिनुहुन्छ भन्ने कुरा सबै एड गर्न मिल्यो कि।
जस्तो तपाईँको किवर्ड छ त्यो अनुसारको काम पनि हुनुपर्छ तपाईँको च्यानलमा भन्ने कुरा। हाम्रो निस के हो त्यही निस अनुसारको काम भएन भने यो किवर्डले काम गर्दैन भन्ने कुरा हुन्छ।
मतलब एउटा टपिक चुज गर्नु पर्यो जस्तो भयो नि, जस्तै क्रिकेटको हाल्ने भने क्रिकेटकै राख्नु पर्यो होइन।
अब मिक्सिङ भिडियो हाल्ने भने मिक्स भिडियो भन्नु पर्यो होइन, अब भ्लग गर्ने भने भ्लगर भन्ने भइगयो होइन। ओके, सेभ गर्नुहोस् अहिलेलाई। एडभान्स सेटिङमा जानुहोस्, माथि माथि एडभान्स
सेभ गर्ने सर यसलाई।
ओके, छोडिदिनुहोस्, अहिले एडभान्समा जानुहोस् न। अब यसले के भन्छ, तपाईँको अडियन्स कुन टाइपको हो भन्छ है। तपाईँले बुझ्नुपर्ने हुन्छ तीनमध्ये कुन। I want to review this setting for every video. तपाईँ यो अब यस्तो हुन्छ कि तपाईँले यो I want to review this setting for every video भन्यो भने तपाईँको हरेक भिडियो अनुसारको तपाईँको अडियन्स चेन्ज हुन्छ, एज लिमिट चेन्ज हुन्छ भने चाहिँ तपाईँले यो राख्न सक्नुहुन्छ। होइन, म S see this channel as made for kids, म बच्चाको लागि बनाएको च्यानल हो, I mostly upload content that's made for kids भन्नुहुन्छ भने तपाईँले यस दिसमा क्लिक गर्न सक्नुहुन्छ। होइन, मैले बच्चाको लागि बनाउँदिनँ है, र म 18 वर्षभन्दा माथिको मान्छेलाई मात्रै बनाउँछु भन्ने अप्सन हो भने सेकेन्ड अप्सन क्लिक गर्न सक्नुहुन्छ है। र तपाईँले कुनै पनि क्लिक नगरिकन I want to review this setting गर्नुभयो भने जुन पनि भिडियो गर्दाखेरि तपाईँले यो अप्सन पाउनुहुन्छ र त्यो अप्सन कुन अनुसारको निसमा काम गरिरहेछ र कुन उमेर समूहकोलाई टार्गेटिङ गर्न मिल्छ भन्ने कुरा त्यहाँ खुल्ला रूपमा दिन्छ है त। ओके, अझै स्क्रोल गर्नुहोस्, स्क्रोल। ओके, अब अटोमेटिक क्याप्सन, तपाईँको भिडियोमा अटोमेटिक क्याप्सन देखिने कि नदेखिने, auto caption ongoing occasionally makes mistakes that setting prevents potentially inappropriate words from being displayed. Learn more है। तपाईँले don't show optionally inappropriate words भन्ने कुरा, किन मेरो यस्तो जिब्रोहरू फड्काइदिइराखेन त किन भइरहेछ? जति पढायो त्यति स्पिड जानुपर्ने हो त। यसलाई अटोमेटिक क्याप्सनलाई don't so गर्नुहोस्। गङ्गा सर खतरा गइरहेछ है।
हजुर, ठिक छ, ठिक छ सर। यो भनेको हजुरहरूले के हो भने अटो क्याप्सन अन गर्नुभयो भनेपछि के भन्न खोज्या हो भनेपछि तपाईँहरूको भिडियोमा अटो क्याप्सन अन भन्ने बित्तिकै कतै देख्नु होला तपाईँहरूले कुनै भिडियो बोल्दा बोल्दै, अस्ति हामीले क्यापकटमा गरेका थियौँ नि, हामीले जेनरली क्याप्सन राखेका थियौँ नि, म्यानुअल्ली क्याप्सन राखेका थियौँ नि, जुन चाहिँ र जस्तै अहिले म बोलिरहेको छु हो, त्यो कुरा टेक्स्टमा सो गरिदिनु भने अब यसले चाहिँ हामी त्यसलाई डिएक्टिभ नै गर्छौँ।
हामीले जो बोल्छौँ त्यो कुरा लेटरमा पनि आउने भयो। ओके, स्क्रोल गर्नु। Allow viewers YouTube, okay, let YouTube enhance visual quality, okay.
होइन, यो बन्द नै बन्द नै गर्नु।
Third party नगर्नुहोस्।
थर्ड पार्टी गर्नुभयो भने धेरै कुरा तपाईँको ब्लक हुनसक्छ है।
ओके, स्क्रोल गर्नुहोस् अझै। तपाईँको त्यो मासतिरको अप्सन नै बन्द गर्नुपर्ने हुन्छ। ओके, त्यो एडभर्टाइजमेन्ट, ओके, त्यो पनि बन्दै छ। Let user visual
यस्तो गर्नुहोस्, यहाँबाट बिस्तारै गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस् त, यो माथि हेर्नुहोस् मेरो बिचमा हो, त्यसको बिचमा क्लिक, अलि तल, बास बास बास।
ट्याक ट्याक गर्नुहोस्। अब ऊ त्यो अलो भ्युवर्स गर्नु, क्लिप my कन्टेन्टलाई त्यो पनि
अब यसले के भन्यो यो बुझ्नुहोस्। Allow viewers to clip my content भनेको चाहिँ अब चाहिँ हजुरको भ्युवरहरूले चाहिँ तपाईँको कन्टेन्ट लगाउन सक्ने।
अरूले पनि क्लिप कट गरेर लगाउन सकोस् भन्ने कुरा दिन्छ, बुझ्नुभयो? तपाईँले जस्तो अरूको भिडियोमा टाउको घुसाएर भिडियो बनाउनुहुन्छ नि, हो त्यही भन्छ यसले है। त्यो दिने कि नदिने तपाईँको कुरा है त। ल जल्दी गर्नुहोस्, अब तपाईँको टाइम सकिँदो छ है। हामी तपाईँको मात्र आज गर्ने, तपाईँको पनि फुल अप्टिमाइजेसन हुँदैन आज है। कतिजना हुनुहुन्छ?
ल त्यही त्यसमा जा।
ठिक छ, म त भोलि अब टेक्निकल सपोर्टमा गर्ला।
ओके, तपाईँलाई हाम्रो प्रवीणजी त अब पर्फेक्ट हुनु भइसक्यो, एड पनि चलाउनेवाला हुनुहुन्छ उहाँ।
हुन्छ रविनजी, बिहान टेक्निकल सपोर्ट।
उहाँ त टेक्निकल सपोर्ट राम्रोसँग लिनु भएको छ।
रविनजी, रविन।
तर डलर कार्ड नआएर पो समस्या भएको छ होइन प्रवीणजी?
ल अब यो दुईटा तपाईँको फिचर्स के छैन, एड छैन तपाईँसँग है। अब यो गर्नको लागि, यसको इलिजिबल हुनको लागि तपाईँले के गर्नुपर्छ भन्ने कुरा यहाँ रिड गर्नुहोस्। यसले के भन्यो भने video over 15 minutes, custom thumbnails and live स्ट्रिमिङको लागि चाहिँ हजुरले चाहिँ यो इलिजिबल गर्नै पर्छ, यहाँ चाहिँ इनेबल हुनै पर्छ भन्ने कुरा यसले सो गरेको हो।
यहाँ बस्नु।
तपाईँलाई 15 मिनटभन्दा बढीको भिडियो अपलोड गर्नु छ, तपाईँको आफ्नो कस्टम थम्बनेल्स लगाउनु छ,
अँ, त्यो पछि पनि हालिदिएको के अरे गएर लिन।
अनि इनेबल तपाईँले चाहिँ लाइभ स्ट्रिमिङको लागि इनेबल गर्नु छ भने तपाईँले यो नम्बरको अप्सन चाहिँ त्यसको लागि इलिजिबल भएको हुनु पर्यो, इनेबल हुनु पर्यो।
भोलि।
अब यता क्लिक गरौँ त यो साइडमा, इलिजिबल साइडमा। अब यहाँ के के माग्छ त्यो गरौँ साइडमा।
आहा भन्नुभयो।
ओके, ल जाउँ। यसले के भन्यो भने त्यसको लागि हामी तपाईँलाई भेरिफाई तपाईँको फोन नम्बर माग्छौँ, तपाईँको फोन नम्बर भेरिफाई गरिदिन माग्छौँ, त्यसपछि हामी तपाईँको लागि यो तिनवटा अप्सन पनि खोलिदिन्छौँ भन्यो।
ए ल ल, अहिले के गरेर? हँ? कहाँ पठाउने भयो त अब तिमीहरूले?
त्यसो भए ल भेरिफाई फोन नम्बर गरिदिउँ हामी।
हामीलाई पोखरातिर पठाइदियो भन्न, स्याङ्जाबाट पोखरा पठाउनु।
अब यहाँ त्यो छोडिदिनु, ठिक छ। यहाँ नम्बर हाल्नुहोस्, फोन नम्बर।
ल ल ल, के गरे त नि?
अब तपाईँको फोन
भनेपछि तालिम चाहिँ लगभग भोलि भ्याइन्छ। त्यसपछि बल्ल सुखा हुन्छ, कहाँ कहाँ जाने हो, पोको पोको।
त्यो नम्बरमा कोड आउँछ, त्यसलाई यहाँ हाल्नुहोस् त।
ल।
ल अब यही उसमा जानुहोस्।
भात खाइसक्यो?
ओके, त्यसको पनि यसमै जानुहोस् हैन। अब तपाईँ यहाँ जानुहोस्।
यो 15 मिनटभन्दा माथिको बनाउने हो कि सर?
अब 15 मिनटभन्दा पनि माथिको बनाउन के हुनुभयो, इनेबल हुनुभयो के?
तलको हाल्दा नि हुने भयो।
तलको त अलरेडी तपाईँको लागि खुला नै थियो। तपाईँको लागि के थियो भने 15 मिनटभन्दा माथिको अनि कस्टम थम्बनेल र लाइभ स्ट्रिमिङ गर्न चाहिँ यो इनेबल नहुन्जेलसम्म तपाईँको लागि त्यो अप्सन थिएन, तपाईँलाई त्यो युट्युबले त्यो सर्भिस दिएको थिएन।
हजुर।
अब चाहिँ के छ भने तपाईँको युट्युब च्यानलमा यो इनेबल भइसक्यो भनेपछि अब यसपछि हजुरले मजाले 15 मिनटभन्दा माथिको भिडियो पनि युज गर्न पाउनुहुन्छ, तलको पनि युज पाउनुहुन्छ, कस्टम थम्बनेल पनि युज गर्न पाउनुहुन्छ, प्लस लाइभ स्ट्रिमिङ पनि गर्न पाउनुहुन्छ। त्यो कुरा रह्यो। अब यसले के भन्यो, यसले हेर्नुहोस्, यसले के भन्यो भने तपाईँको डेली भिडियो अपलोड गर्दाखेरि, लाइभ स्ट्रिमिङ गर्दाखेरि त्यसको लागि मोनिटाइज गर्न इलिजिबल हुनुहुन्छ भन्ने कुरा आयो। ल त्यसमा इनेबलमा जाउँ, के अरे इलिजिबलमा जाउँ, क्लिक गरौँ त्यसमा। अब अलि तल जाउँ। अब त्यसको लागि के के माग्यो त यसले है, रिक्वायरमेन्ट्स के के छ यसको यहाँ हेर्नुहोस्। यो भनेको के हो भनेपछि यो कुराहरू हामीलाई युट्युबले दिने हो है। यो फिचर्स हाम्रो लागि इनेबल भयो भने यो भनेको के हो, हाम्रो रिक्वायरमेन्ट हो। अनि यो के भन्यो भने हामीसँग दुईटा रिक्वायरमेन्ट छ, एउटा चाहिँ इन्टरमिडिएट फिचर इनेबल भएको हुनुपर्छ है, त्यो फिचर के भयो हाम्रो इनेबल भइसक्यो भनेपछि अब एन्ड वान अफ this हामीलाई यो तलका मध्ये एउटा अरू चाहिन्छ भन्यो, भिडियो भेरिफिकेसन, भ्यालिड आइडी वा च्यानल स्टोरी। अब तपाईँको च्यानल स्टोरी पनि छैन, भिडियो भेरिफिकेसन त भिडियो हाल्नु भएको छैन त्यो पनि छैन, अब भ्यालिड आइडी तपाईँले प्रोभाइड गर्नुभएको छ त्यो पनि छैन। अब त्यसलाई के गर्ने, केमा छोड्ने, तपाईँले एक्सेस फिचर्समा गरेर हेर्नुहोस्, त्यसको लागि हजुरलाई जे बेटर अप्सन लाग्छ त्यो चुज गर्नुहोस्। यसमा के के दिनुहुन्छ अब तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले 6 सेकेन्डको भिडियो तपाईँको दिनुहुन्छ कि है, तपाईँको आइडीको फोटो दिनुहुन्छ कि, अथवा म चाहिँ मेरो च्यानलमा रेगुलर भइरहेको छु त्यसको लागि म स्टोरी दिन्छु मेरो च्यानलको भन्नुहुन्छ त्यसलाई। त्यो तिनवटा कुरामध्ये एउटा तपाईँले दिने कुरा हो, तपाईँले जे प्रोभाइड गर्न सक्नुहुन्छ त्यसलाई। ओके, ल आइडीको फोटो दिन्छु भन्नुभयो, अब नेक्स्ट गर्नुहोस्। अब यसले के भन्यो भने Google is sending the verification link to the Chakra Awasthi 2000@gmail.com, open it on your phone and start your verification using your phone camera. अब यसले के भन्यो तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? यसले तपाईँलाई एउटा मेल भेज्छ है, त्यो मेलबाट तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँको मोबाइलबाट लाइभ फोटो खिच्नुपर्ने हुन्छ तपाईँको आइडीको। अब नागरिकता दिनुहुन्छ या भोटर आइडी दिनुहुन्छ या नेसनल आइडी दिनुहुन्छ या प्यान नम्बर दिनुहुन्छ, प्यान कार्ड दिनुहुन्छ, जेसुकै दिनुहुन्छ त्यसको फोटो दिन्छ। तर होइन भने हजुरले अहिले हिस्टोरी क्लिक गरे भने हुने थियो। ल ठिक छ, अब गेट मेल गरिदिनुहोस्, तपाईँलाई मेल आउँछ, त्यो गरिदिनु होला तपाईँले। ओके, डन गरिदिनुहोस्। ल अहिलेलाई अब सेभ गरिदिनुहोस्, पछि त्यो आयो भने त्यसलाई गरिदिनु होला हजुरले, आएन भने बाँकी पछि हिस्टोरी पनि गर्दै गरौँला।
यसमा चाहिँ फोटो पठाउने सर आइसक्यो हुन्छ।
हो, तपाईँलाई मेल आउँछ, त्यो मेलमा भएको लिङ्क ओपन गर्ने अनि त्यसले डाइरेक्ट तपाईँलाई फोटो खिच्न भन्छ, फोटो पठाउन भन्छ। तर त्यो के हुन्छ भने हजुरको मोबाइलमा सेभ भएको फोटोलाई अपलोड मान्दैन, डाइरेक्ट लाइभ नै खिच्न भन्छ, लाइभ खिच्ने पठाउने।
हुन्छ sir, take your photo your ID भनेको छ।
आइसक्यो है अहिले नै।
हजुर।
हो त्यही हो। अब त्यो छ भने त्यसको चाहिँ आइडी फोटो हाल्दा पनि हुन्छ। यस्तो हो, अब यो सबैकोमा हामीले सिकिरहनु पर्दैन है, सबैकोमा सेम हो। मोबाइलमा के हुन्छ भने मोबाइलको इन्टरफेसको लागि म बताइदिन्छु। जुन यो सेटिङको अप्सन थियो हामीसँग, यो सेटिङको अप्सन सबैभन्दा सानो भागमा यो साइडमा हुन्छ। studio.com तपाईँले क्रोममा खोलिसकेपछि यो साइडमा हेर्नुहोला, यो लास्टको साइडमा, यो तिन साइडमा चाहिँ हाम्रो सेटिङ बसेको हुन्छ। सबैको लागि सेम हो है, हामीले सबैको लागि फेरि अलग अलग यसरी गरिरहनु पर्दैन। म्युट हुनुहुन्छ सर, अमृत सर म्युट हुनुहुन्छ।
ओके, सबैजनाले भोलिको क्लासमा चाहिँ यो सबै प्र्याक्टिस गर्नुहोला। कुन कुन ठाउँमा अप्ठ्यारो पर्छ त्यो कुरा फाइन्ड आउट गरेर टपिक ल्याउनु होला।
सेभ गर्नु सर।
जस्ट सल्भ मात्रै गर्छौँ हामी है। सबैलाई अब भन्नुहोस् न, अब एउटै अप्टिमाइज गर्न लगभग लगभग 40 मिनट जस्तो लाग्यो है। तपाईँहरू सबैको 40-40 मिनट गर्ने भने त हामी कति दिनमा भ्याउने, त्यो हुँदैन। अब क्रिएट गर्न आउँछ, क्रिएट गर्न आउन्न भने भोलि तपाईँहरू जसको क्रिएट हुँदैन त्यो गरिदिन्छौँ र टपिक वाइज लिएर आउनु होला समस्या है। बेस्ट प्र्याक्टिस गर्नुहोला र आजसम्म पढेको टपिकलाई रिभाइज गर्नुहोला। त्यो टपिक रिभाइज गर्दा कुन टपिकमा समस्या आउँछ त्यो टपिक फाइन्ड आउट गरेर हामीलाई भन्नुहोला। या तपाईँसँग समय छ भने बिहान 8 देखि 12 बजेको समयमा टेक्निकल सपोर्ट लिनुहोला भन्दै आजको क्लासलाई हामी यति नै गर्छौँ है। तपाईँहरूलाई केही छ सोध्नुपर्ने भने च्याट बक्समा हाल्नुहोस्, अनम्युट हुनुहोस् र भन्नुहोस्। केही छ? ओके, तपाईँ त गुड नाइट दिन तयार।
यसो गर्नुहोस् चक्रजी, अब यो सबै तपाईँले हेरेर आउनु होला भोलि, यसमा के के छ होइन, अनि यसको बेसिक कुरा भोलि हामी नर्मल्ली बताइदिन्छौँ क्लासमा होइन।
अरू?
अनि सबैजनाले आफ्नो आफ्नो च्यानल अप्टिमाइजेसन प्र्याक्टिकल गरेर आउनुहोला। नभएको कुरा चाहिँ भोलि टेक्निकल सपोर्ट हामीसँग छँदैछ होइन। टेक्निकल सपोर्ट भएन भने त्यसपछिको जसको चाहिँ अब बिहान कलेज हुन्छ भन्ने कुरा गर्नुभएको थियो एकजनाले अघि, कलेज भएकोले चाहिँ साँझ क्लासमा गरौँला है, एक दुईजनाको है, नभएसम्म सकेसम्म गर्नुहोला तपाईँले। यो नर्मल्ली कुरा छ, प्र्याक्टिकल गर्दा हजुरहरूले भइहाल्नुहुन्छ। केही क्वेसन छ भने सोध्नु पर्यो।
ओके, अहिले हामी स्टप सेयर गर्छौँ र छुट्छौँ है त।
हुन्छ sir, good night.
Okay, good night everyone, good night, good night.
Okay, good night. कसैलाई केही अब्जेक्सन छ?
Objection.
छैन नि है?
छैन सर, छैन। ल, गुड नाइट सर।
ओके, सबैलाई शुभरात्रि।
ल, Good night everyone, good night.
राम्रोसँग प्र्याक्टिस गर्नुहोला, जस्ट खाना खानुहोस् अनि फेरि रगटिनुहोस् है। प्र्याक्टिस भनेको बेस्ट हुन्छ, त्यो हुनाले प्र्याक्टिस भएन भने हामी जतिसुकै पढे पनि भने पनि सुनेर कुनै अर्थ हुने छैन है त। Okay, bye bye, good night.